बाबु बित्यो?
उठिकेरै बितेको।
हजुर। ल हेर्नुहोस् त, एउटा परिवारमा 3 जना मृगौला फेल भएपछि यो देशको स्वास्थ्यको स्थिति कस्तो होला सहजै हामी अनुमान गर्न सक्छौँ। रेशम बोहरा भाइले झन्डै 2 लाख बढी दिएँ भन्नुभएको छ यहाँ भने हामीले नै 80,000 एकै दिन उठाएर दिएका थियौँ बुटवल उद्योग वाणिज्य सङ्घको कार्यक्रममा।
दिनुभयो, दिनुभयो, दिनुभयो।
आज पनि आउनुभएछ, यहाँहरूलाई धेरै दिनपछि भेट भयो आमा। आज हामी 10,000 तपाईँलाई दिनेछौँ, फेरि हाम्रो 1,000 भाइले दिनुहुनेछ, 11,000 लिएर जानुहोस् है त।
हे जति दुखाइ भए नि सहेर बस्नु होला पृथ्वी भएर, बरबर आँसु झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। परे नि सहेर, परे नि सहेर बस्नु होला पृथ्वी भएर, बरबर आँसु झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। निकै
रेशम बोहरा भाइले मलाई पटक पटक फोन गर्नुहुन्छ, म उहाँलाई सलाम गर्छु, किनभने धेरै पटक मलाई दाई यति बिरामी छन्, यति आउँदैछन्, एउटै घरमा 3 जनाको मृगौला फेल भए, अब हामीले के गर्ने, तपाईँले उठान गर्नु पर्यो भन्दै पटक पटक भन्नुहुन्थ्यो।
हजुर। उहाँलाई चाहिँ
हो भाइ, यही हो, हामीले असल असल राम्रा राम्रा जसले जनताले पत्याउनु भएको छ जुन जुनलाई, ती मान्छे नमिलेसम्म एउटा व्यक्ति हिरो भएर यो देश बन्नेवाला छैन। आफ्नो घर छ कि छैन?
पीडा त कि बुढाले बुझ्ने हो कि मैले बुझ्ने हो कि।
हजुर
पीडा भन्ने चिज आफ्नो मनले बुझ्ने हो कि अरू कसैले बुझ्नु
हेर्नुहोस् त, बुढी आमा कति वर्षको हुनुभयो?
60।
60 वर्ष। पीडा भनेको त कि बुढाले बुझ्ने रहेछ कि बुढीले, कि आफ्नै मनले बुझ्ने रहेछ, कसलाई भनेर के हुन्छ र भन्दै बर्र हुनुभयो 60 वर्षीय आमा। आमालाई 10,000 दिनुहोस्, उहाँको बिचरा बुढा छैन, छोरा अपाङ्ग, संजोगले हामी पो भेट भयौँ, नत्र उहाँलाई दिने कसैले केही दिएको छैन आमा अहिलेसम्म, संजोगै मिलेको छैन। तपाईँलाई धन्यवाद है, यस्तो यस्तो मान्छेले हुनुभयो, दिनुहोस् ल आमा, ल
ल 10,000।
ल जानुहोस्। सबैले सहयोग गर्नुभयो, आज मलाई पैसा दिने बनाउनु भयो, तर त्यो दिने भन्दा पनि महान भगवान भनेको जसले मलाई दिनुहुन्छ मैले दिन पाउँछु। त्यसरी एक एक खाई नखाई कमाएको विदेशमा यस्तो जटिल परिस्थितिमा पनि पठाउनेहरू र स्वदेशबाट पठाउने उहाँहरूलाई म जति सलाम र नमन गर्दा पनि कमी हुन्छ। यहाँहरूलाई धेरै धेरै हृदयदेखि नमन।
उहाँलाई लिएर आएको, उहाँ रातभरि खोकेको खोकै हुनुहुन्छ। उहाँ र म बस्नु वल्लो पल्लो घर हो। छतमा सुत्दाखेरि नि उहाँ खोकेको म आफै सुन्छु कि रातिमा कति गाह्रो भयो होला, कति पीडा भयो होला भनेर उहाँलाई सोचिरहन्छु कि। तर उहाँले खाने खर्च हामी वल्तिर पल्तिर भएर हामी सबै, हामी त भाडा बस्ने हो, हामीसँग पनि त्यति धेरै कमाइ छैन, नहुँदा पनि हामी थोर थोरै उहाँ बहिनी अर्को बहिनी भएर हामीले कोहीले आलु, कहिले प्याज, कहिले चामल, कहिले ग्यास भरिदिने, कहिले के गर्ने गरेर हामीले उहाँलाई खाना जुटाइदियौँ।
मृगौला फेर्ने कुरो भएको छ?
भएको कुरो तर आर्थिक अवस्था त्यस्तै गर्दाले अझै भएन।
भएको छैन है। अनि अहिले बाबा आउनु भएको छ?
यहाँ मेरो हजुरबा हो।
म हजुरबा हो, बुवा भाग्नुभयो, कता जानुभयो कता जानुभयो।
बुवा कहाँ जानुभयो?
मेरो बुवा म जन्मिनुभन्दा 3 महिना अगाडिदेखि लापत्ता हुनुभएको।
3 महिनादेखि अगाडि लापत्ता हुनुभयो।
हजुर।
मम्मी हुनुहुन्छ कि नै?
मम्मी घरै हुनुहुन्छ।
अनि मृगौला कहिले दिन्छ बाबु?
मेरो मृगौला फेल भएको त म जन्मेको 2.5 वर्षदेखि हो।
हजुर।
अहिले म 15 वर्ष भएँ। अब यो मृगौला फेर्ने भनेको अहिले आर्थिक अवस्था कमजोर भएको हुनाले फेर्न सकिएन। घरबाट, गाउँबाट र विदेशबाट हल्का हल्का सहयोग भइरहेको छ, तर अहिले फेरि यो लकडाउनले गर्दा दबाईलाई पैसा पुगेको छैन।
कति वर्षको हुनुभयो अहिले?
म अब 27 वर्षको हुने।
अहिले कहाँ बस्नुहुन्छ?
सुक्खानगर।
सुक्खानगरै बस्नुहुन्छ। एकचोटि मुख खोलिदिनुहोस् त, ल लगाउनुहोस्। तपाईँ श्रीमानको नाम के हो?
नारायण पल्ली हो।
नारायण पल्लीजी। हेर्नुहोस् त, तपाईँको सानो छोरा छोरी यति राम्रो श्रीमती तपाईँले छोडेर गएर अर्कै लिए भने तपाईँको छुट्टै संसार भएको छैन होला। कम्तीमा एकचोटि फोन गरेर म यस्तो ग्रहले गर्दा फसिहालेँ, तिमी त्यसरी बस, कम्तीमा यति सान्त्वना दिएर तपाईँ असल मान्छेको भूमिका निभाइदिन पाए उहाँलाई कति पीडाबाट मुक्त हुनुहुन्थ्यो होला। हेर्नुहोस् त, यति राम्रो अशोक पल्ली तपाईँको छोरा तपाईँको मन कस्तो होला ढुङ्गैको जस्तो भन्लान् अरू गाउँलेले। कृपया तपाईँले कृष्ण दाईले भन्यो भनेर पनि एकचोटि फोन गरेर तपाईँ आइदिनु होला। 3 महिना भयो तपाईँको कोही पनि छैन। कसले हेरे त तपाईँलाई?
त अस्पतालले खाना दिन्छ।
ए अस्पतालले खाना दिएको छ? अनि श्रीमान हुनुहुन्न?
नै।
एउटै छोरा हो? एउटै छोरा पनि कहाँ गए कहाँ गए? बुहारीले माया गर्नुहुन्न? ल 1000 रहनुहोस् त। ए आमा लाउनुहोस्, 11,000 छ है।
तपाईँलाई धन्यवाद।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
कतिखेर कुन बेला जान्छ, आफ्नो भन्नु एक मुठी परान्छ, बरबरासो झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउन पर्छ हजुर। कुन बेला जान्छ आफ्नो भन्नु एक मुठी परान्छ, बरबरासो झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउन पर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउन पर्छ हजुर। हे नछोडे नि सब देउता ढोग्न पर्दो रहेछ, जे लेख्यो त्यही भोग्न, बरबरासु झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउन पर्छ हजुर। सब देउता ढोग्न, सब देउता ढोग्न पर्दो रहेछ, जे लेख्यो त्यही भोग्न, बरबरासु झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। हे जति दुखाइ भए नि सहेर बस्नु होला पृथ्वी भएर, बरबरासु झर्छ हजुर। जिन्दगानी दुई दिनको चोला हो, मन बुझाउनै पर्छ हजुर। परे नि सहेर, परे नि सहेर बस्नु होला पृथ्वी भएर, बरबरासु वास्तवमै संसारमा मान्छेहरू जन्मिन्छन् र मर्छन्, जन्मिने र मर्ने क्रिया चलि नै रहन्छ। जो आफ्नो लागि नै जन्मिन्छ र आफ्नो लागि नै मर्छ, जो आफ्नो परिवारको लागि केवल आफ्नो परिवारको लागि जन्मिएको हुन्छ र परिवारको लागि मरेको हुन्छ। तर एउटा जन्म, एकजना यो धरतीमा जन्म लिएर अरूको लागि जन्मिनु एउटा अहोभाग्यको कुरो हो, जुन कुरा न तपाईँहरूले चाहेर पाउँछौँ न हामीले चाहेर पाउँछौँ। संसारमा मैले भन्छु, मान्छेहरू जन्म लिन्छन् आफ्नो लागि जन्मिनु भन्दा संसारमा धेरै मान्छे अरूको लागि जन्मिएका छन्। मूल्याङ्कन गर्दा, छानेर कलेक्सन गर्दा, सबैलाई छानेर लिँदा सबै मान्छेहरूलाई अरूको लागि जन्मिएको पाइँदैन, एका दुई मात्र अरूको लागि जन्मिएका हुन्छन्। म नेपालको कुरा गर्छु, नेपालको भौगोलिकका कुराहरू गर्छु, नेपालको रहनसहन बसाइ संस्कृतिका कुराहरू गर्दा मलाई लाग्छ हामी नेपाल र नेपालीले न राम्रो नेता जन्माउन सक्यौँ, न त कसैलाई कठै भन्ने मान्छेहरू जन्माउन सक्यौँ। जन्मायौँ तर छोरै जन्मायौँ, जसलाई औँलामा गन्न मिल्ने खालका र सकिने खालका छन्। दुःखको कुरा हो र गर्व गरौँ, यही औँलामा गन्न सकिने खालका मान्छेले पनि तपाईँ हाम्रो लागेको चोट, छटपटाइरहेको अवस्था, दुखिरहेको अवस्थामा केही हदसम्म भयो भने सान्त्वना दिनको लागि जसले कोसिस गरेको छ त्यो नै अहोरात्र त्यसलाई नै एउटा हामीले चाहिँ भगवान रूपी नजरले हेर्नुपर्दछ। त्यस्ता मान्छेहरू निकै कम छन्, जसमध्ये औँलामा गनिने व्यक्तिमध्ये एउटा व्यक्ति भेट्टाएका छौँ, जसको कारणले गर्दा आज तपाईँहरूको दुखिरहेको घाउलाई सहेर मुस्कान, मुखबाट मन्द मन्द मुस्कान निस्किएको छ। कतिपयलाई त लाग्छ मलाई त्यो व्यक्तिको नाम लिँदा कतिपय पीडितहरू ब्लड क्यान्सर, किडनी लगायत अन्य समस्याका परेका व्यक्तिहरूलाई नाम मात्रै लिँदा पनि आफूलाई चाहिँ जीवित रहन्छु भन्ने एउटा चाहिँ आशा जाग्ने व्यक्तित्वलाई आज हामी यो बुटोलको प्राङ्गणमा पाएका छौँ। निकै कष्ट समयको बिचमा पनि उहाँले तपाईँहरूको घाउमा मलम लाउने जुन एउटा उद्देश्य बोकेर आजसम्म बुटोलसम्म आउनुभयो। म वास्तवमा नाम पनि कृष्ण र काम पनि कृष्ण भएको व्यक्तिलाई म यहाँ निम्ताउँछु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय कमिटीका संस्थापक अध्यक्ष, निकै चर्चित कार्यक्रम सबैको मन मुटुमा बस्न सफल कार्यक्रम इन्द्रेणीका सञ्चालक, वरिष्ठ गायक, समाजसेवी कृष्ण कँडेल दाजुलाई एकचोटि आसन ग्रहणको लागि र दर्शक सामु सबैलाई अनुहार देखाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्भवतः मैले दाजुलाई भनिसकेँ, कृष्ण दाजुलाई, यहाँभन्दा धेरै मसँग दाजुलाई भन्ने शब्द पनि छैन। र अर्को हाम्रो टोलले जन्माएको एउटा तारा, उहाँका कार्यहरू हेर्दा र उहाँले गरेका क्रियाकलाप र उहाँले गरेका कष्टहरू हेर्दा पक्कै पनि आँखा नरसाउने र मान्छेले चाहिँ जिब्रो नकाट्ने निकै कमै छन्। काठमाडौँबाटै कृष्ण कँडेल दाई आउनुहुन्छ भनेपछि हिजैबाट उहाँले चाहिँ आफ्नो टोलबाट, आफ्नो भेगबाट पीडितहरूलाई चाहिँ कलेक्सन जुटाएर अन्य देशका कुना कुनामा रहेका पीडितहरूलाई पनि मलम लगाउन हर आँगन आँगनमा पुग्ने अर्को एउटा चाहिँ सच्चा सपुत, हाम्रो गाउँले हाम्रो टोलले जन्माएको गर्व मेरो आँखाको अगाडि आदरणीय भाइ रेशम बोहरा, सप्तरङ्गी संसार।
एकदम रेशम बोहरा भाइले मलाई पटक पटक फोन गर्नुहुन्छ, म उहाँलाई सलाम गर्छु, किनभने धेरै पटक मलाई दाई यति बिरामी छन्, यति आउँदैछन्, एउटै घरमा 3 जनाको मृगौला फेल भए, अब हामीले के गर्ने, तपाईँले उठान गर्नु पर्यो भन्दै पटक पटक भन्नुहुन्थ्यो।
निकै हजुर, म उहाँलाई चाहिँ
हो भाइ यही हो, हामीले असल असल राम्रा राम्रा जसले जनताले पत्याउनु भएको छ जुन जुनलाई, ती ती मान्छे नमिलेसम्म एउटा व्यक्ति हिरो भएर यो देश बन्नेवाला छैन। एउटा कृष्ण कँडेल हिरो भएर, एउटा अर्को रेशम हिरो भएर अर्को होइन, देशको प्रणालीलाई हिरो बनाउनका लागि असल असल मान्छेले असल असल भूमिका खेलिदियो भने तब मात्र देशको समग्र विकास हुनसक्छ। त्यस कारण रेशम भाइ thank you very much. तपाईँले मलाई धेरै पटक फोन गर्दै दाइ यो बिरामी पठाएको छु, यो बिरामी पठाएको छु, तपाईँ एकदम इन्द्रेणीको पनि आभारी व्यक्तित्व हुनुहुन्छ, धेरै धन्यवाद छ।
हजुर, एकदमै यो खुसीको कुरा। सम्भवतः मैले उठाएका विषयमा, मैले नसकेका विषयमा इन्द्रेणीसम्म म सिफारिस गर्ने गर्थेँ र सहर्ष रूपमा जो हामीबाट त्यति रूपमा चाहिँ सहयोग पाइसक्नु भएको हुनुहुँदैन थियो, उहाँहरू त्यहाँसम्म पुग्नुहुन्थ्यो। उहाँ पुगिसकेपछि मलाई खबर गर्नुहुन्थ्यो कि तपाईँले मलाई इन्द्रेणीसम्म पुर्याइदिनु भयो,
इन्द्रेणी भनेको कस्तो चिज रहेछ भन्ने कुरो त्यहीँबाट स्पष्ट भइहाल्यो। त्यस्तो ठाउँमा पुऱ्याइदिएँ रे मैले भने। तर पनि म इन्द्रेणीमा अझसम्म पनि पुगिसकेको छैन। धेरै दर्शकहरूले तपाईँले उठाएको विषय त लगभग 8-10 वटा पुगिसके इन्द्रेणीमा, तर तपाईँ चाहिँ किन पुग्नु भएको छैन भन्नुहुन्थ्यो। म इन्द्रेणीमा पुग्न किन पर्यो र मैले उठाएका अर्थात् इन्द्रेणीमा पुग्नुपर्ने व्यक्तिहरू पुगे त भइगयो नि भनेर भन्ने पनि गरिरहेको छु। र सम्भवतः मलाई लाग्छ कृष्ण दाईसँग यो पहिलो भेट, कुराकानी जति भए पनि भेट चाहिँ पहिलो नै हो। मेरो लागि पनि अत्यन्तै खुसीको कुरा पनि छ। अनि अघि एउटा अनौपचारिक कुराकानीमा उहाँले अलिकता मनैदेखि लागेर यो सामाजिक क्षेत्रमा जो दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि लाग्ने कम्तीमा 10 जना भइदिए, मान्छे बिरामी भएर एउटा औषधि उपचार खान नपाएर मर्यो अरे भन्न चाहिँ पर्ने थिएन, त्यो सुन्न पर्ने थिएन भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर मैले एउटा त्यो शब्दले मलाई छोयो पनि, र त्यो अहिले छोएको पनि होइन, त्यो मनैदेखि भएर पनि छोएको होला। दाइले भन्दा बित्तिकै छुने होइन, त्यो मन पनि चाहिन्छ होला जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि म दाइलाई यो अहिले भन्न सक्छु कि ती 10 जना त म हुन सक्दिनँ, तर एकजना म पनि हुन चाहन्छु। र यसको लागि तपाईँहरू सबैको साथ सहयोग निरन्तर छ, माया पनि गर्नुभएको छ। आगामी दिनमा तपाईँहरूसँगै म हुनेछु भन्दै अन्य कुराहरू तपाईँसँगै अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र थोरै मैले यहाँ आजको सहयोगमा मैले फेरि पनि बोलिरहन चाहिनँ, कार्यक्रममा छोटो पनि बनाऊँ, गर्मी पनि बढिरहेको छ, फेरि पीडितहरू हुनुहुन्छ, उहाँलाई धेरै राखिरहन पनि राम्रो नहुन सक्छ। मैले मेरो कुरा तर्फबाट टुङ्गाउँछु। र यो सहयोगमा जति हुनुहुन्छ आज यहाँ पीडितहरू हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो सप्तरङ्गी संसारको तर्फबाट पनि प्रत्येक पीडितलाई 1000को दरले हस्तान्तरण गर्नेछौँ। र यो स्पोन्सर चाहिँ हङकङमा रहनुभएको समला राई दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अहिले बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
मैले आजको बाँकी कार्यक्रम र तपाईँहरूको लागि चाहिँ पीडितहरूलाई चाहिँ हस्तान्तरणको कार्यक्रमको लागि टोटल जिम्मा आदरणीय दाजु इन्द्रेणीका सञ्चालक हिजो अस्ति जसरी कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो त्यही रूपमा आज प्रस्तुत गर्दै हुनुहुन्छ। दाईलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार। युवराज आचार्य र विष्णु पौडेलको निकै मिठो भावनात्मक असाध्यै कर्णप्रिय आवाजबाट जुन गीत सुनेर कार्यक्रममा तपाईँ सहभागी भइराख्नु भएको छ, यहाँ उपस्थित हुनुभएका र संसारभरिबाट यो कार्यक्रम हेरिराख्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक सम्मान, स्वागत, साङ्गीतिक अभिवादन छ। सेवा, सन्देश र मनोरञ्जनका साथ हामी विगत वर्षौँ वर्षौँ वर्षौँबाट निरन्तर बाजागाजासहित आएका छौँ र आज आइपुग्दा विश्वमा फरक परिस्थिति छ। हुन त इन्द्राणी फरक प्रस्तुतिमा छ। आज म यहाँ आउँदा अझ यति आभारी छु मेरो प्यारो भाइ युवराज। म युवराज आचार्यप्रति आज मात्र होइन, धेरै वर्ष पहिला जतिखेर म नेपाली सेनामा पनि थिएँ, यता दोहोरीमा पनि काम गर्थेँ, अर्कोतर्फ राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालमा म उपत्यका समन्वयको समितिको अध्यक्ष थिएँ, भाइ उपाध्यक्ष सहसंयोजक हुनुहुन्थ्यो म संयोजक हुँदा। र त्यसपछि भाइ विदेशमा जानुभयो, म पनि सिलसिलामा आफ्नो विदेशमै गएँ, फेरि आइयो, कार्यक्रम यहाँसम्म चलाइयो। र यो होटल पनि अस्ति हामी जुन उद्योग वाणिज्य सङ्घले कार्यक्रम गर्दाखेरिमा विष्णु भाइसँग सङ्गत भयो, साँच्चै यी मनको पहिल्यैको मिलन मलाई यहीँ थाहा थियो। आज पनि टक्क उहाँहरूको एउटै जुन साथ देख्दा र अस्ति बुटोलमा नै एकजना भाइको दुर्घटनामा मृत्यु भयो, गोविन्द छेत्रीको, त्यतिखेर मैले युवराजलाई झन् नजिकबाट निहालेँ कि म आँखाबाट बरबरी आँसु निकालेर रोएँ।
गोविन्द छेत्री।
एउटा साँच्चै कलाकारमा हुनुपर्ने गुण, कलाकारमा हुनुपर्ने भावना, व्यवहार मैले युवराज भाइमा पाएँ। मान्छे सबै जिउँदोसँग शक्तिसँग कुदिरहेका हुन्छन्, तर यो भाइले आफ्नो साथीलाई निधन भएपछि गुमाउनु परेको पीडा निकालेर जुन गीतै एउटा बनाउनु भयो, बजारमा ल्याउनु भयो, त्यो सङ्गीन मोडमा पनि। त्यस कारण भाइ तपाईँ मेरो लागि नमन गर्ने व्यक्ति हुनुहुन्छ, हृदयदेखि सम्मान गर्छु। संस्कृति यस्तो चिज हो, कला र संस्कृति यस्तो चिज हो, हामी अरूभन्दा समाजमा फरक हुनुपर्छ। हाम्रो संस्कृतिको माध्यमले के हो भने संस्कार हामीसँग हुन्छ, हामी संस्कारले अरूलाई हामी संस्कार सिकाइराख्नुपर्ने मान्छे अरूलाई सम्मान गर्न सकिएन भने, अरूलाई राम्रो बोल्न सकिएन भने, अरूलाई हेर्ने दृष्टिकोण हामीमा राम्रो हुन सकेन भने हामी कलाकार हुनुको अर्थ हुँदैन। त्यसकारण कलाकार अरूभन्दा असल, अरूभन्दा व्यवहारिक, अरूभन्दा मिजासिलो, अरूभन्दा असल, अरूभन्दा गुणी हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसकारण पनि हामी सबै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शक, यहाँ आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँ आउनुभएका समस्त कलाकारहरू, उता बालचन्द्र बराल भाइ हुनुहुन्छ, दुर्गा छेत्री बहिनीहरू हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, कृष्णजीहरू सबै हुनुहुन्छ भने यहाँ विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ भने एकातिर जुन बिरामीहरूलाई ल्याउनु भएको छ। हिजै मैले भनेको थिएँ, युवराज भाइ तपाईँहरू बुटोलमा बसिराख्नु भएको छ, मलाई थाहा हुँदैन। हामी प्रदेश नम्बर 1 र 2 मा गएर जुन सहयोग हस्तान्तरण गऱ्यौँ, काठमाडौँमा पनि लकडाउन पछाडि यहाँहरूले हेर्नुभयो होला, सबैभन्दा बढी हामीले आफूलाई जनतासँग घुलिन बनायौँ। आखिर मर्नुपर्छ नै, मर्नु भन्नु पनि सबै मर्ने कुरो पनि हुँदैन, त्यसकारण कोही न कोही त अगाडि अगाडि साइडमा जानुपर्छ, सहयोगको भावना ल्याउनुपर्छ भनेर गइयो। सबै विश्वमा रहेका नेपालीले माया गर्नुभयो, सबैले सहयोग गर्नुभयो। आज मलाई पैसा दिने बनाउनु भयो, तर त्यो दिने भन्दा पनि महान भगवान भनेको जसले मलाई दिनुहुन्छ मैले दिन पाउँछु। त्यसरी एक एक खाई नखाई कमाएको विदेशमा यस्तो जटिल परिस्थितिमा पनि पठाउनेहरू र स्वदेशबाट पठाउने उहाँहरूलाई म जति सलाम र नमन गर्दा पनि कमी हुन्छ। यहाँहरूलाई धेरै धेरै हृदयदेखि नमन। तर यो कार्यक्रम मार्फत अपिल गरेर बुटोलमा पनि प्रशस्त बिरामी छन् है, अप्ठ्यारोमा छन् है भनेर देखाइदिन मात्र हामीले खोजेको हो। त्यसकारण म विष्णु पौडेल भाइ, होटल मेरी गोल्ड जसले इन्द्रेणी आउँदाखेरि कहिल्यै पनि राति आओस् दिउँसो आओस् धेरै सपोर्ट गर्नुहुन्छ, त्यसकारण यो भाइहरूको गुण म कहिल्यै तिर्न सक्दिनँ। यसै प्रगति टोलका अध्यक्ष नवराज चापागाईज्यूलाई म हार्दिक सम्मान गर्दछु। छायाङ्कन चाहे बुटोल धागो कारखाना होस् चाहे अरू विभिन्न ठाउँ हामी बुटोलका विशेषताहरू छायाङ्कन गरेर गएका थियौँ, उहाँले साथ दिनुभएको थियो, धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो इन्द्रेणी सञ्चालक कृष्ण दाईलाई धेरै सम्मान गर्न चाहन्छु। यस टोलको अध्यक्षको तर्फ र यस समुच्च यस टोलको तर्फबाट उहाँलाई धेरै र उहाँहरूको टिमहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
र दर्शकवृन्द, हामीले दिएको यो थोरै सहयोगले उहाँहरूलाई आमूल कायापलट त गर्दैन, तर लकडाउन भनेको यो बेलामा हामी यो महामारी फैलिँदैछ, योबाट जोगिनको लागि यो बिरामी टोलीलाई झन् यसले आक्रमण गर्ने हुँदा कम्तीमा मृगौला फेल भएको मान्छे 10,000 भयो भने कम्तीमा 2 हप्ता बाहिर निक्लिन नपरोस् औषधि किन्नको लागि। र मलाई लाग्छ मृगौला फेल भएको घरको घरबेटीले ल पैसा ल्याइहाल, आज चामल छैन भने गइहाल भन्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने म यो नेपाली समाज यति बृहत्तर विशाल छ जस्तो लाग्दैछ। आज खास गरिकन युवराजजीहरूले हिजै बसेर, भाइहरूले बसेर हिजो यहाँ बिरामीहरूलाई यो छोटो समयमा को को हुनुहुन्छ, लकडाउनको बेला टाढाका आउन पनि सक्नु भएको छैन, तर मलाई लाग्छ लगभग इन्द्रेणीमा नगएका मृगौला फेल दुर्लभ दुर्लभ हुन सक्छन्। अब त्यति धेरै हामी वर्षौँदेखि सपोर्ट गर्दै आइरहेका छौँ। सबैलाई म यति भन्छु, यहाँ बिरामी छन्, इन्द्रेणी त एकचोटि आउने हो, तपाईँहरूले साथ दिनुभएको छ। यहाँ जो जो हुनुहुन्छ तपाईँहरूलाई नै हृदयदेखि सलाम। यतिखेर भर्खरै विमल भट्टराईजी आइपुग्नु भएछ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष, हामी यो वर्ष उद्योग वाणिज्य सङ्घ बुटोलले हामीलाई धेरै दिन यहाँ राखेर यहाँका छायाङ्कन, यहाँका प्रस्तुतिमा सहभागिता बढाउनु भएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ जति हुनुहुन्छ तपाईँहरूलाई मैले नाम सम्बोधन गर्न सकिनँ, त्यसका लागि म क्षमा चाहन्छु। र केशव खनालजी लगायत काठमाडौँबाट जति आउनु भएको छ, जीवन टन्डन, दिपक घिमिरे भाइ, त्यसै गरी हजुरआमा हजुरबुवा लगायतलाई म सम्मान गर्दै अब भने यहाँ सबभन्दा पहिला विष्णु पौडेलजी मुर्गियाको आउनुहोस्। विष्णु पौडेल ट्याक्क नमस्कार, हजुरको नाम के हो, घर कहाँ हो,
नमस्कार, विष्णुप्रसाद पौडेल, सैना महिना 3 मुर्गिया रूपन्देही।
के भएको तपाईँलाई?
मेरो दुवै मृगौला फेल भएको हो।
डायलिसिस गर्नुभएको छ?
हजुर, अहिले सिएपिडी डायलिसिस दिनको 3 चोटि गर्दैछु।
खै खै देखाउनुहोस् त फिस्टुला।
फिस्टुला होइन, यो मेरो पेटबाट हुन्छ।
ए खै अलिकति। विष्णु पौडेलजी मृगौला फेल भएर भुँडीबाट डायलिसिस गरिराख्नु भएको छ, अलि ओढाउनुहोस् तपाईँ। अनि कतिको अवस्था कस्तो छ, अप्ठ्यारो आर्थिक अवस्था तपाईँ कस्तो छ?
आर्थिक अवस्था निकै कमजोर छ। कमजोर भएको पनि होइन, अहिले यो भएको मलाई कमसेकम अहिले 17 वर्ष भइसक्यो।
हजुर,
अहिले 17 वर्षसम्म आफ्नो पुँजी सकिएर पनि, आफ्नो कमाइ सकिएर पनि यस्तै सङ्घ संस्थाहरूको सहयोगबाट बाँच्न सफल भएको छु।
रु 10,000 इन्द्रेणीको तर्फबाट दिनेछौँ भने हाम्रो सप्तरङ्गी संसारको हङकङबाट समल राईले पठाएको 1,000 दिनुहुनेछ र 11,000। धन्यवाद छ। देवीदत्त शर्माले रु 2,000 थपिदिनु भयो, उहाँलाई 13,000 भयो। धेरै धेरै धन्यवाद। नमस्कार, नाम के हो दाइ?
नरबहादुर।
कति भयो मृगौला फेल भएको?
400।
4 वर्ष। अनि घर कहाँनिर छ दाइ?
बाउलो।
हजुर, बागलुङ कहाँ?
बाउलो। बरेङ।
बरेङ हो? बरेङ कहाँ?
हुदिसेर। तङ्ग्रा।
हुब्दिशिर कहाँनिर भन्नुहोस् त?
तङ्ग्रा। तङ्ग्रा।
दुईटी छोरी एउटा छोरा, छोरा पढ्दा पढ्दै बुवालाई बिराम भएपछि नरबहादुर विकका छोरा पढ्न पनि छोड्नु भएछ। बागलुङ बरेङ हुग्दिशिर चरङका नरबहादुर विकलाई अरू तपाईँ कोहीले सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। म यहाँलाई बिन्ती गर्दछु। रु 10,000 इब्राहिम भाइ अलि। नमस्कार दाइ, नाम के हो?
नमस्कार, टलसिंह राणा, मेरो गुल्मी टङ्गा सोल्थे रेसुङ्गा नगरपालिका।
घर कहाँ हो? गुल्मी कहाँ? रेसुङ्गा हो।
हजुर, अहिले 5 वर्ष भयो।
कति भयो मृगौला फेल भएको? 5 वर्ष। कहाँ बस्नु भएको छ तपाईँ?
म अहिले यहाँ ठुटी दुईवटा छैन,
छोराछोरी कति छन्? दुईवटा यहीँ छन्?
नै हामी त त्यही यस्तै डायलिसिस गर्नको लागि यहीँ बसेको, ठुटी पिपलमा भाडा बस्छौँ।
पहाड छ
छोराछोरी त उहीँ घरमै।
घरमै हुनुहुन्छ।
हजुर, पढ्दै हो के अरे, अब पढाइले पनि अब लकडाउनले गर्दा यस्तै भएछ, छैन।
अनि कसले सहयोग गरिराखेको छ उहाँलाई भन्नुहोस् त?
अब कसले सहयोग धेरै आफ्नो मान्छेले यस्तै बाहिरबाट पनि आएको थियो, यस्तै आफ्नो मान्छेले यस्तै
उहाँ स्थानीय
मृगौला कसले दिन्छ उहाँलाई? अब फेर्ने हो
फेर्ने त हो के अरे, अब हुन पर्यो नि, अब बजेट हुन पर्यो, भए पार त यस्तै फेर्ने।
के हुन पर्यो? कसले दिन्छ? तपाईँले दिनुहुन्छ?
दिन्छु मैले त, पैसा भयो भने दिन्छु।
भन्नुभएको छ कि नै? कति चाहिन्छ अरे पैसा सोध्नु भएको छ कहिले?
कति चाहिन्छ भन्नाले त्यहाँ हाम्रो उताबाट त्यस्तो गरेको 15,000 भनेर भन्नुभएको छ, त्यही पनि जाने बित्तिकै उहाँ नहुने रे, ए 15 लाख हुने रे हुन्छ अरे, त्यो
15 15 लाख
तपाईँको गुल्मीको रेसुङ्गाको तपाईँलाई एउटा गाउँमा एउटा परेको भए त उठाउन सक्नुहुन्छ त?
भनेको सुनेको।
बाहिर थाहा पाएपछि त
उठाउन उठाइदिनु भएको थियो, त्यति उठेन के।
उठेन।
अह, त्यति एक लाख त्यस्तै
कति आयो भन्नुहोस् त?
15।
15,000 जति उठेको थियो।
1,15,000 मात्रै विदेश थाहा भयो अरे पनि।
अनि विदेशबाट पनि, विदेशबाट त्यति हो, गाउँमा आफ्नो उपमा पनि त्यति नै हो उठेको।
आजकल के को छ समस्या भन्नुहोस् त?
अहिले त अब बेसनी यो लकडाउनले गर्दा त धेरै धेरै खर्च भइरहेछ सर। अब के गर्ने, अब जस्तो परे पनि उ गर्न परेन, अब रुने रोएर भएन, अब के गरेर कसलाई भएन।
ठिक छ, ठिक छ, मास्क लगाउनुहोस् है, मास्क लगाउनुहोस्।
हजुर हस्, हजुर
तपाईँहरू नि अहिले यो 1-2 महिना बाहिर ननिक्लिनुहोस् है, यो रोगले एकदम कोरोनाले यस्तो बिरामी मान्छेले झन् बढी हुन्छ।
हस्।
भाइ युवराज भाइ 10,000 दिनु। खै फिस्टुला कहाँ बनाएको छ?
फिस्टुला छ।
ल है त, ल जानु। तपाईँको नाम के हो? नमस्कार, नाम के हो?
नमस्कार, मानकुमार सार्की, बासा बसाइ, बासा बसाइ।
घर कहाँ हो? हजुर, बासा बसाई, नवलपरासी बासा बसाई।
हजुर, नवलपरासी।
तपाईँको मृगौला फेल भएको?
हजुर,
खै फिस्टुला देखाउनुहोस् त। ए कति वर्ष भयो?
6 वर्ष भयो।
6 वर्ष भयो। यहीँ बुटोल बस्नु भएको छ?
हजुर हजुर,
छोराछोरी कति छन्?
3टा छ।
3टा। पढ्छन् कि पढ्दैनन्?
पढ्छन्, सानो सानो छन्।
वरिपरि सबैले थाहा पाउनु भएको छैन तपाईँको मृगौला फेल भएको छ, यसलाई अप्ठ्यारो परेको छ भनेर?
थाहा पाउनुपर्छ।
सहयोग गर्नुहुन्छ नि?
गर्नुभएको छैन के रहेछन्?
त्यो थाहा नपाएर होला, गर्नुहुन्छ। थाहा पाइसकेपछि सबैले गर्नुहुन्छ है।
एउटा क्लबले गरेछ सर, क्लबले 5000 दिएको थियो।
ए क्लबले अहिलेसम्म जम्मै 5,000 दिएको हो?
हजुर,
अरू छैन कतैबाट सहयोग?
छैन।
10,000 दिनुभयो। ल ठिक छ, आज संजोगले भाइहरूले कोअर्डिनेसन गर्नुभयो, तपाईँ पर्नुभयो होला।
हजुर, रेशम सरले हामीलाई खबर गरिदिनु भयो अनि हामी यहाँसम्म आइपुग्यौँ।
हस्, धेरै धन्यवाद छ। ल लैजानुहोस् पैसा। के भन्नुहुन्छ बहिनी?
यो सहयोग दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाजु नमस्कार,
नमस्ते।
बोल्न सक्नुहुन्छ?
सक्छु सक्छु।
घर कहाँ?
मेरो यहीँ शङ्खनगर हो, शङ्खनगर।
शङ्खला? शङ्खनगर, तिलोत्तमा 2 शङ्खनगर।
हजुर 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 हजुर।
के भएको तपाईँको?
मेरो यो ढाड भाँचिएको छ।
ढाड भाँचिएको हो?
हजुर, ढाड भाँचियो, ढाड भाँचेर अपरेसन गरेको थिएँ। अनि अपरेसन गरेर घर आयो। त्यहाँ त अनि अहिले फेरि यहाँ उसमा यो के अरे बेडसोर के भन्दो रहेछ, त्यो बेडसोर घाउ भएको छ। घाउ हुँदा हुँदा फेरि उ भयो, त्यो घाउ नै फेरि उ हुँदो रहेछ क्या, पाकेर अनि पिस्टोला भएछ।
पाक्यो। ए पिस्टुला भयो। को को हुनुहुन्छ घरमा?
6 महिना
श्रीमती खै?
घरै छ।
अनि छोराछोरी कति छन्?
एउटा छोरा छ।
ए उहाँ हो छोरा,
यसैले फेरि फर्काउने, गु हगाउने, मुताउने, यहाँ तलतिर मैले केही थाहा पाउँदैन सर।
थाहा नै पाउनुहुन्न।
गु मुताएको पनि थाहा हुँदैन।
ल ठिक छ, उहाँलाई 10,000 दिनुहोस्। एकदम शरीरै चल्दो रहन्छ, बिरामी पनि हुनुहुन्छ। 1,000 तपाईँले लिनुहोस्। कविता गौतम र विमला जीसीले तपाईँलाई फेरि 1,500 थपिदिनु भयो, लाउनुहोस्।
हो।
एमबहादुर दाइ, तपाईँलाई के भयो?
मलाई चाहिँ ब्रेन ट्युमर भएको।
ब्रेन ट्युमर भएको?
हजुर, यता प्यारालाइज भयो, यता काम
खै मुख खोल्नुहोस् त। ए क्यान्सर भएको हो?
नै ट्युमर टाउको काटेको क्या।
ट्युमर भएको। घर कहाँ हो?
घर चाहिँ अहिले चरङ्गै बस्छु, बाटाको चौर गाविस पर्छ।
अलि ओह्रालो।
म अहिले चाहिँ चरङ्गैमा बस्छु।
ए बागलुङको बाटाका चौर।
हजुर हजुर,
अनि यहाँ बस्नुहुन्छ भाडामा?
होइन, मेरो आफ्नो सानो घर छ।
यहाँ सानो घर पनि छ।
हजुर।
अहिले तपाईँलाई यो औषधि कति लाग्छ महिनामा खान?
औषधि लाग्छ के अरे 5-6 हजार रुपियाँको हजुर।
5-6 हजार लाग्छ। उहाँलाई 7,000 दिन्छु। नाम के हो?
मेरो दुर्गा प्रसाद शर्मा।
के भएको हजुरलाई?
मेरो किडनी फेल।
किडनी फेल हो? खै मेरो वाला फिस्टुलाको?
पिस्टल यहाँ छ।
ए फिस्टुला यहाँ अन्त?
यहाँ पाइप।
ए अँ ओहो, देखाउनु त बाबु, यसो अलि देखाउनु त, यो समस्यै भएर आएको। अनि छोराछोरी कति छन्?
एउटा छोरा एउटा छोरी।
घर कहाँ हो?
घर रुद्रपुर, कञ्चन गाउँपालिका, वार्ड नम्बर 5, रुद्रपुर।
रुद्रपुर भनेको यहीँनिर रूपन्देहीको रुद्रपुरमा।
रूपन्देहीको।
10,000 पनि ऊ त्यो छोरा पनि रहेछ, 3,000 अहिले थपिदिउँला है बाबु। ल 11,000 भयो। ल परिवारै अपाङ्ग,
नमस्कार।
हजुर, दुई भाइ।
दृष्टिविहीन हो?
म दृष्टिविहीन, दाजुको कम्मरदेखि तल नचल्ने।
ए हो,
हजुर।
ठिक छ। परिवार हो, एउटा परिवारलाई हो। हामीले यो लकडाउनको बेला केही राहत खाने, केही औषधि गर्ने मात्र हो, त्योभन्दा अरू भोलि पर्सि अर्का कार्यक्रम गरौँला होइन।
हजुर।
के हो नाम भाइ?
हजुर। धर्मराज उपाध्याय, रूपन्देही जिल्ला, कञ्चन गाउँपालिका, वडा नम्बर 4।
घर कहाँ हो? घर को को हुनुहुन्छ?
र बा आमा दुई भाइ। मिर्गी रोग हुनुहुन्छ, मिर्गी रोगको औषधि खाने।
ल ठिक छ, अहिले हामीले 10,000 दियौँ, रेशम भाइले गरेर 1,000 गर्दा 11,000 लाउनुहोस्, अनि गएर औषधि खानुहोस्, चामल सामल।
हजुर सर, हजुर सर। हजुर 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 सर, हजुर।
तपाईँ घर यहाँ छ कि नै?
यहीँ यो कञ्चन 4मा।
ल ठिक छ, घरमा छ, औषधि खानुहोस् यसले है त।
हजुर सर, हजुर हजुर सर।
हस् ल जानुहोस्।
खास गरी मेरो श्रीमतीको समस्या हो है।
हजुर,
श्रीमतीको दुवै मृगौला समस्या भएको छ होइन।
फेल भएको छ।
मैले यहाँ कागज पनि लिएर आएको छु, मैले ल्याउन नसकेर ल्याएको हो। जस्तो उहाँ 45 किलोको मान्छे अहिले 75-70 किलो हुनुहुन्छ क्या, सबै मान्छेलाई थाहा छ।
ए
मलाई त्यो राहत लिने भन्दा पनि मैले मुटु हस्पिटलमा डायलिसिस गराउँछु होइन।
हजुर हजुर
मैले 300 त्यहाँ 65जना डायलिसिस गरिरहेछ।
हजुर
यो अरू बिमारीहरू क्या, जस्तो आज पनि कतिपय मेरो नेतृत्वमा कतिपय बोलाएको छु, उहाँहरू आउनुभएको छ, बिचरा धेरै पीडित हुनुहुन्छ क्या।
हजुर
कतिपय त्यो हस्पिटलमा बिचरा रात दिन कुरेर बसिरहेका छन् त्यहाँ है।
हजुर।
उहाँहरूको लागि पनि हामीले केही राहत सङ्कलन गर्न सकिन्छ कि भनेर तपाईँसँग सरसल्लाह गर्नु हामीले अहिले यो तटस्थ समिति भनेर मैले गठन गरेको छु।
ल ठिक छ, तपाईँले अरू सबैको लागि मुद्दा उठाउनु भयो, एउटा आफ्नो लागि सबैले पनि गर्छ होइन, त्यसमा सबैको लागि गर्नुभएको छ, त्यसको लागि हामी यहाँबाट अपिल पनि गर्नेछौँ।
हजुर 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 हजुर
लगभग एकचोटिको लागि इन्द्राणीले तपाईँहरूलाई 300 भन्नुभयो होइन।
हजुर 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 हामीले यो हजुर
त्यस कारण यो कार्यक्रम हेरेपछि बुटोलमा यी सबलाई एकसाथ सपोर्ट गरौँ भनेर संसारभरि यो कुरा जान्छ र उहाँहरूलाई हामी
हजुर मलाई रिपोर्ट हेर्नुहुन्छ नि, हेर्नुहोस् है सर। म चाहिँ उहाँ सबै जान्नुहुन्छ उहाँहरूले।
होइन त म मान्छे नभइकन पटक्कै दिँदिनँ होइन, तर तपाईँले सबैको जुन चिन्ता देखाउनु भयो नि, अरूको मुद्दा पनि मेरो बुढी मात्रै छ भने अब मैले मान्दैन थिएन, दिन्थेन, तर तपाईँले अरू पनि छन् भन्नुभयो, चिन्ता र चासो देखाउनु भयो।
हजुर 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 हो हो मेरो हजुर हजुर हजुर
अहिले मैले अरूलाई नसके भने एक दिन पक्का सकिन्छ सबैलाई, किनभने तर अरू नभएकालाई दिन्न है, कोही नरिसाउनु होला।
हजुर हजुर सर, हजुर एकदम सर। हजुर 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 हस् धन्यवाद।
र तपाईँले मलाई पछि फोन नम्बर पनि लिएर जानुहोस्, युवराज म रेशम उहाँ बसेर तपाईँको फेरि कार्यक्रम गर्छु।
हस् त्यति लिनको लागि हस् सर। हजुर हजुर हस् सर, ल धन्यवाद सर है सर। हस् हस्।
रिमी देवी केसी।
उहाँलाई पनि भन्नु।
बेलमाया बस्ने त हो?
हजुर।
कहाँ?
मेरो म मुर्गिया बस्छु।
मुर्गिया हो। के भएको तपाईँले भन्नुहोस् त?
मेरो बुढालाई प्यारालाइस भयो, अहिले 20 वर्ष भयो।
यो बुढालाई प्यारालाइस भएको छ, 20 वर्ष भयो बुढालाई प्यारालाइस भएको छ। मुख अलि खोल्नुहोस् त,
मुख अलि अलि नजिक जानुहोस् त, यसको
मेरो
अलि नजिकै जानुहोस्।
मुख खोलेर
चार भाइ छोरा छन्, बोल्दैन,
चार भाइ छोरा नै बोल्दैन?
चारवटी बुहारी बोल्दैन,
अलि भयो। चारवटी बुहारी किन नबोल्ने भन्नुहोस् त?
त्यस्तै त्यस्तै बिहा गरे।
ए बोल्न नसक्ने भएर कि ए बोल्न नजान्ने होइन?
सबै
हजुर।
चारवटा छोरा पनि त्यस्तै, चारी छोरी पनि त्यस्तै,
हजुर।
बुहारी
बुहारी छोरी छैन,
बुहारी पनि त्यस्तै। ए रेशम भाइ, यो काम तपाईँको मलाई लिएर त्यहाँ जाने है एक दिन, 10,000 दिन्छु
एकदमै। अनि एउटा बाठा, फेरि एउटा बाठा गाडी
जेठो छोरा छ।
है।
एक्सिडेन्ट भएर बित्नुभयो।
अहिले भेट्नुहोस् है, है अहिले भेट्नुहोस् है मलाई है,
एकदमै।
ल तपाईँलाई यो 10,000 दिउँ अहिले, 11,000 भयो होइन, पछि तपाईँले भेट्नुहोस् है त।
एकछिनपछि
सबै परिवार मलाई चाहिँ रुनुभयो।
अहिले भेट्नुहोस् है।
दर्शकवृन्द हेर्नुहोस् त, कोही घरमा कस्तो विपत्ति पर्छ, एउटै घरमा चारवटा छोरा चारवटी छोरी, बुहारीहरू चारवटा छोरा चारवटी छोरी, बैरा भए बैरै बिहार्छन्, दृष्टिविहीन भए दृष्टिविहीन नै विवाह गर्छन्।
बुहारी।
इन्द्रेणी मार्फत हामीले त्यस्ता कैयौँ कथा दृष्टान्तहरू देखाएका छौँ। उहाँको लागि लगभग सहयोग गरिदिनु होला। एउटा परिवारमा एकजनाले बोल्न नसक्दा रोग लाग्दा त कति गाह्रो हुन्छ भने परिवारै त्यस्तो हुँदा त्यो आमालाई कति मुटु भक्कानिएको होला। त्यसकारण पनि म उहाँलाई सहयोग गर्न हार्दिक हार्दिक निवेदन गर्दछु। नमस्कार, नाम के हो भाइ?
नमस्ते। नरबहादुर परियार,
नरबहादुर परियार। घर कहाँ हो?
बागलुङ, बाटाको चौर।
बागलुङ। कहाँ? बागलुङ बाटाका चौर। अघि पनि बाटाका चौरको आउनु भएको थियो। बाटाका चौर भनेको हाम्रो कलाकार भाइको घर छ। कसको अरे?
युवराज आचार्य।
युवराज आचार्यको एकदम बाटाको चौरको युवराजजी चिनिया छ बाबु? के भएको तपाईँलाई?
क्यान्सर भएको थियो।
क्यान्सर भएको हो? ए कति वर्ष भयो?
2 वर्ष।
2 वर्ष। यहाँ कहाँ बस्नु भएको छ?
यहाँ बाँसगढी कञ्चन 1मा।
अहिले सबैभन्दा समस्या के को छ बाबु?
पेटको।
है ए अँ ल ठिक छ, 10,000 दिनुभयो।
पेट फुल्लिएछ अनि खुट्टा सुन्निएछ।
पनि सहयोग गरेका थियौँ।
अँ
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू छ स्रोत छ। एउटा चाहिँ श्रीमती लाई छोडेर विदेश गएर केही कमाउँछु भन्ने अवस्थामा जुन ऊ चाहिँ जाने बित्तिकै उसलाई चाहिँ जुन क्यान्सर देखिसकेपछि ऊ फिर्ता आउँदाको पीडा मलाई एकदम त्यति बेला एकदम सहन सकिनँ। मलाई उसको ऊ त सानै रहेछ भाइ, अनि बुवालाई चाहिँ सम्झेँ, मेरो बच्चालाई हिजो तिमीहरूका लुगा सिलाएँ मैले, तिमीहरूलाई चाहिँ त्यस्ता कस्ता चाहिँ कट्टुहरू सिलाएँ, चाहिँ जागे सिलाएँ, प्यान्ट सिलाएँ, सर्ट सिलाएँ, त्यति बेला त्यस्तो गरेँ।
सर्टहरू सिलाइदिएँ।
आज चाहिँ मेरो छोरो मृत्यु र जीवनको दोसाँधमा रहँदाखेरि पनि तिमीहरूले हेरेनौ है भन्लान् स्वर्गबाट भनेर मलाई त्यस्तो लागेर हामी जापानबाट लगभग कति भाइ 2 लाख रुपियाँ
जीवन र मरणको दोसाँधमा
हजुर।
समथिङ त्यतिले चाहिँ उहाँको लगभग डिस्चार्ज त्यहाँबाट भए पनि लगभग पारिवारिक स्थिति निकै नाजुक छ। आज चाहिँ भाइलाई देखेँ, बहिनीलाई पनि देखेँ, देख्दा खुसी लाग्यो र तपाईँहरू नआत्तिनुहोस्, सकेसम्म अझै पनि हामी सहयोग गर्ने क्रममै छौँ।
एकदम। अन्त यही कार्यक्रम हेरेर उहाँ तपाईँहरूलाई बिरामी रहेछ भनेर धेरै बाटाका चौरका धेरै जानुभएको छ विदेशमा।
हजुर, एकदम एकदम
सबैले यो भाइले युवराजले यसलाई सेयर पनि गर्नुहुन्छ। नमस्कार, के हो नाम?
नमस्ते, मेरो नारायण उपाध्याय।
नारायण उपाध्याय।
हजुर, घर मेरो सैना मैना नगरपालिका वार्ड नम्बर 3 मुर्गिया पर्छ।
घर कहाँ? मुर्गिया हो।
हजुर, मेरो चाहिँ यो डायलिसिस मृगौला फेल भएर गत 4
अनि के भएको तपाईँलाई? खै उद्दिन खानुहोस् त। ए
वर्षदेखि मैले गौतम बुद्ध मुटु अस्पताल कुरो निक्लियो, 4 वर्ष त्यहाँ गरिराखेको छु।
अँ मृगौला फेल भएको।
हाम्रो आमाले चाहिँ 5जना सन्तान जन्माए, म कान्छो हो। मेरा तिनै दाजु अनि मेरो एउटी दिदी, उहाँ यही कारणले वंशाणु गुण रहेछ हाम्रो, हेर्नुहोस्, त्यही कारणले सबै बितेर जानुभयो। अहिले घर 95 वर्षीय आमा हुनुहुन्छ र श्रीमतीले मेरो चाहिँ यही स्याहार सुसार गर्ने, लाने ल्याउने गर्ने त्यस बडा समस्या पऱ्यो। तपाईँलाई भेट्न मन मलाई धेरै पहिलादेखि थियो, आज मैले भगवान् भेटे जतिको मलाई आज लागेको छ। तपाईँको अगाडि हुँदा मलाई धेरै समस्या परेको हुनाले आज हजुरलाई भेट भएर त्यो कुरा राख्न पाउनमा खुसी छु।
हस् 10,000 ल फास्टै गर्छौँ।
भाइ 10,000 इन्द्रेणी प्लस 10,500,
हस् खेमराज, के भएको भाइ?
हजुर, म बहुत खुसी छु।
मेरो मृगौला फेल भएको।
खै देखाउनु त बाबु फिस्टुला। ओहो
यो एक वर्षदेखि चाहिँ हो सर।
ए नाम के हो बाबु?
खेमराज बसौला।
कतिमा पर्छ?
अहिले म 10मा।
अनि घर कहाँ हो?
घर मेरो कञ्चन 5 वर्गद्वार।
अनि को को हुनुहुन्छ घर?
घरमा मम्मी हुनुहुन्छ अनि मावलाको हजुरबा हजुरआमा अनि दिदी म।
अनि मृगौला फेर्ने कुरो भएको छ?
भएको कुरो तर आर्थिक अवस्था त्यस्तै गर्दाले अझै भएन।
भएको छैन है। अनि अहिले बाबा आउनु भएको छ?
यहाँ मेरो हजुरबा हो।
म हजुरबा हो, बुवा भाग्नुभयो, कता जानुभयो कता जानुभयो।
बुवा कहाँ जानुभयो?
मेरो बुवा म जन्मिनुभन्दा 3 महिना अगाडिदेखि लापत्ता हुनुभएको।
3 महिनादेखि अगाडि लापत्ता हुनुभयो।
हजुर।
मम्मी हुनुहुन्छ कि नै?
मम्मी घरै हुनुहुन्छ।
अनि मृगौला कहिले दिन्छ बाबु?
मेरो मृगौला फेल भएको त म जन्मेको 2.5 वर्षदेखि हो।
हजुर
अहिले म 15 वर्ष भएँ। अब यो मृगौला फेर्ने भनेको अहिले आर्थिक अवस्था कमजोर भएको हुनाले फेर्न सकिएको छैन। घरबाट गाउँबाट र विदेशबाट हल्का हल्का सहयोग भइरहेको छ, तर अहिले फेरि यो लकडाउनले गर्दा दबाईलाई पैसा पुगेको छैन।
दबाईले है।
हजुर
अहिले हामी 10-11 हजार दिन्छौँ, त्यसले गर्दा औषधि खानुहोस् है।
हजुर।
तपाईँलाई म यो बाटो पऱ्यो भने तपाईँको घरबाट कार्यक्रम चलाइदिउँला है त।
10,000 प्लस 1,000।
घर कहाँ हो दाइ?
घर गुल्मी हो, गुल्मीको नौगाउँ, इन्द्रबहादुर सिंहजली।
नाम के हो? इन्द्रबहादुर सिंहले। कति भयो त्यो फिस्टुला देखाउनुहोस् त।
हजुर, मेरो 19 महिना हो।
19 वर्ष 19 महिना भयो।
हजुर, 19 महिना। हजुर हजुर।
ए यहाँ के गरेर बस्नु भएको छ?
यहाँ हामीले यो लकडाउन पहिला यतिकन ठेला चलाइरहेको थियौँ।
हजुर
अहिले यो बन्दको कारणले गर्दाखेरि साह्रै समस्या परिरहेको छ, यही नै हो।
ए हो।
हजुर, त्यसैले नै यहाँ हामी किराया रुम लिएर बसेको।
ल अहिले अरू होइन, 10,000 हामीले 1,000 भाइले दिनुहुन्छ, 11,000 हुन्छ होइन। यसले केही दिनलाई औषधि खानुहोस् है त।
हजुर, हुन्छ, हेरिरहनु फोन गरेको थिएँ।
इन्द्राणी हेर्नु भएको थियो? ए फोन त गर्नुभएको थिएन? ए
हस्, लाउनुहोस्, 10,000 प्लस 1,000।
दर्शकवृन्द, यसरी तपाईँले दिएको पैसा प्रत्येक प्रदेशमा हामी पुगेर विभिन्न व्यक्तिहरूलाई दिन्छौँ। मात्रै हामीले गरेर सम्भव किन पनि छैन भने 30,000 मृगौला पीडितलाई 30 करोड चाहिन्छ। हामीले त भनिसकेका छौँ यो लकडाउनको अवधिभरि 3 करोड 86 लाख रुपियाँ आएछ। त्यही पनि विभिन्न बिरामीलाई यसलाई यसलाई दिनुहोला भनेको समेत गएर जम्मा गरेका छौँ र प्रत्येक पैसा तपाईँको यसरी हरेकलाई जसलाई भन्नुभएको छ त्यही त्यहीलाई दिनेछौँ र यो लकडाउन विशेष अप्ठ्यारोमा परेकालाई भनेर नखुलाएर पठाएको पैसा हामीले यस्तै प्रत्येकलाई दिँदै दिँदै हिँडेका छौँ। तपाईँ पैसा पठाउने महानुभावहरूलाई हृदयदेखि सलाम छ। हामी प्रदेश नम्बर 5 को यो राजधानी बुटोलबाट कार्यक्रम इन्द्रेणी यतिखेर सेवामा दिइरहेका छौँ। रमेश आचार्य तिलोत्तमा 4 प्रतिनिधि हुनुहुन्छ, उहाँलाई यहाँ।
आज मलाई साह्रै खुसी लागेको छ। यस क्षेत्रका सम्पूर्ण दुखी गरिबलाई हाम्रो कृष्ण दाजु जस्तो एउटा सहयोगी भावना लिएर सहयोग जुटाएर आज तपाईँको घर घर दैलो दैलोमा बोलाएर यसै तपाईँहरूलाई एउटा राहत दिएकोमा म एउटा जनप्रतिनिधिको नाताले पनि र एउटा सर्वसाधारणको नाताले के भन्न चाहन्छु भन्दा हामी जस्ता जनप्रतिनिधि पनि यो काम गर्न सकेमा यो देशका गरिब निमुखा जनताले कति सुख पाउने थिए भन्ने म एउटा आशा लिएको छु र उहाँ दाइलाई हामीले मुरीमुरी धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँ जस्तो व्यक्ति हाम्रो देशमा अझ केही भइदिएमा आज हामी यसरी दुःख पाउनु पर्ने थिएन भन्ने म एउटा धारणा राख्दछु।
ए आरुषि उपाध्याय बहिनी तपाईँ हो?
हजुर।
अलि यता आउनुहोस् बहिनी। नमस्कार, के छ खबर?
हजुर नमस्ते। ठिकै छ।
हजुर,
ठिकै छ, के हुन थियो र
के भएको?
यो हजुर, नबोल्ने नहिँड्ने, मुटु पनि कमजोरी छ।
सुस्त मनस्थिति? ए बाबु मुटु पनि कमजोरी।
मुटु पनि कमजोरी, आँखा पनि कमजोरी छ।
अनि हो, घर कहाँ हो तपाईँको?
ए आँसु झरिरहन्छ, अपरेसन गरेर गुल्मी हो।
गुल्मी हो?
हजुर।
यहाँ भाडामा बस्ने हो?
हजुर।
अनि श्रीमान खै त बित्नुभयो?
बित्नुभयो। हजुर।
कोही हुनुहुन्न? छोराछोरी कति छन्?
दुईटी छोरी।
दुईटी छोरी एउटा छोरा।
होइन, यो नि छोरी हो, घरमा पनि छोरी छ।
ए दुईटी छोरी।
हजुर।
ए उसो भए उहाँको श्रीमान पनि हुनुहुँदो रहेछ, 10,000 दिनुहोस् बाबु। ल बहिनी नमस्कार।
हजुर।
बहिनी नाम के हो?
नमस्कार। राधिका केसी,
राधिका केसी। घर कहाँ हो?
गुल्मी, पल्लीकोट।
गुल्मी कहाँ? अनि को को हुनुहुन्छ घरमा?
एउटा छोरा नानी छन्, नानी बाबु छन्।
ए एउटा छोरी एउटा छोरा।
हजुर।
अनि तपाईँ श्रीमान खै
श्रीमान मलेसिया गएको 7 वर्ष भयो, सम्पर्कविहीन हुनुहुन्छ।
फोन गर्नुहुन्न?
नै एउटा केटी बोल्थ्यो पहिला पहिला, अचेल त बोल्दैनन्।
केटी बोल्थ्यो अनि फोन पनि गर्नु भएन श्रीमानले?
हजुर। नै
अनि के भन्नुहुन्छ त तपाईँ?
मैले काम गर्थेँ, त्यही स्कुलमा काम गर्थेँ, अहिले काम पनि चले होइन।
कति वर्षको हुनुभयो अहिले?
म अब 27 वर्षको हुने।
अहिले कहाँ बस्नुहुन्छ?
सुक्खानगर,
सुक्खानगरै बस्नुहुन्छ? एकचोटि मुख खोलिदिनुहोस् त। ल लगाउनुहोस्। तपाईँ श्रीमानको नाम के हो?
नारायण पल्ली हो।
नारायण पल्लीजी। हेर्नुहोस् त, तपाईँको सानो छोरा छोरी यति राम्रो श्रीमती तपाईँले छोडेर गएर अर्कै लिए भने तपाईँको छुट्टै संसार भएको छैन होला। कम्तीमा एकचोटि फोन गरेर म यस्तो ग्रहले गर्दा फसिहालेँ, तिमी त्यसरी बस, कम्तीमा यति सान्त्वना दिएर तपाईँ असल मान्छेको भूमिका निभाइदिन पाए उहाँलाई कति पीडाबाट मुक्त हुनुहुन्थ्यो होला। वास्तवमा जन्मेपछि मर्नु शाश्वत सत्य छ, तर जन्मिसकेपछि आफ्नो दायित्वबाट च्युत भइयो, ग्रहले दिएन अथवा लहै लहैमा लाग्यो, त्यसपछि यसो सोच्नुहोस् त उहाँको जिन्दगीमा कति खडेरी छ, कति उजाड छ, कति पीडा छ। त्यसकारण पनि तपाईँलाई पुनः म नमस्कार गर्छु, यदि जिउँदै हुनुहुन्छ भने उहाँलाई फोन गरिदिनुहोस्, अलि सान्त्वना दिनुहोस्। तपाईँलाई नै कुरेर अन्त त कहीँ जानुभएको छैन नि?
नै छोराछोरी लिएर बस्यो।
घर छ कि छैन?
घर गुल्मी हो।
गुल्मी छ, घर छ।
हजुर।
सासु ससुराले के भन्नुहुन्छ?
केही पनि भन्नुहुन्न, सासू हुनुहुन्छ, जेठाजुहरू हुनुहुन्छ।
आइज भन्नुहुन्न, एक्लै दुःख पाइ छोराछोरी लिएर भन्नुहुन्न?
नै त्यही त, श्रीमानले नकमाएपछि घर परिवारले पनि त्यस्तै
के भन्नुहुन्छ त श्रीमानलाई? केही छ सन्देश?
छ। मैले यो सहयोगभन्दा पनि मैले श्रीमानसँग मेरो साथीभाइ, श्रीमानको साथीभाइ जोसुकैले यो सुनेर देखेर हामीले अहिले 7 वर्षसम्म कुरेर बस्यौँ। जसरी पनि घर आउनु या छोराछोरीको लागि पढाउनु यताउता खर्च पठाइदिनु, जोसँग भुले जसरी बसे पनि म त्यही भन्न चाहन्छु।
10,000 दिनुभयो, साह्रै पीडा रहेछ। 11,000 लानुहोस् बहिनी। ल तपाईँको श्रीमानलाई मैले मुख खोल्न यतिमा कसैलाई लगाइनँ, उहाँलाई लगाएँ नि। त्यसमा तपाईँको श्रीमानले हेर्नु होला, तपाईँको श्रीमानका साथी होलान्, उहाँले त मैले धेरै सङ्घर्ष जितिसकेँ भन्नु होला, तर उहाँको मनले त के भन्यो होला आफ्नो यत्रो छोरालाई, बाबु मुख खोलिदेऊ त, उता हेर त बाबा, जसरी पनि आउनुहोस् भन त बाबु।
बाबा जसरी पनि आउनुहोस्।
हेर्नुहोस् त, नाम के हो बाबुको?
अशोक।
अशोक पल्ले।
हेर्नुहोस् त, यति राम्रो अशोक पल्ली तपाईँको छोरा, तपाईँको मन कस्तो होला ढुङ्गैको जस्तो भन्लान् अरू गाउँलेले। कृपया तपाईँले कृष्ण दाईले भन्यो भनेर पनि एकचोटि फोन गरेर तपाईँ आइदिनु होला। विमल दाई नमस्कार, के भन्नुहुन्छ?
नमस्कार। इन्द्रेणी ग्रुपबाट आज जुन यो एबिसी टेलिभिजन मार्फत प्रचार प्रसार हुने यो कार्यक्रम अत्यन्त लोकप्रिय र समाजको ऐनाको रूपमा स्थापित भइसकेको छ र कृष्णजी हामी सबैको लोकप्रिय कलाकार र यस इन्द्रेणी ग्रुपको र यसरी नेपालभरि दौडेर एउटा टेलिभिजन सञ्चालकले कार्यक्रम उत्पादन गरेर विश्वभरि यो प्रचार जुन गर्नुभएको छ, यो अत्यन्तै हामी नेपालीहरूको लागि सहयोग हो। 3 करोड नेपालीले नै उहाँलाई बधाई दिनुपर्छ।
हाम्रो रेशम बोहराजी यति ठुलो साथ दिनुभएको छ, तपाईँलाई म स्यालुट गर्छु रेशम भाइ। र आज तपाईँहरू सबै कोही यहाँ दिन आउनुभएको छ, धेरै लिन आउनुभएको छ। मलाई लाग्छ बुटोलमा सबैले थाहा पाएको भए बुटोलका बिरामीलाई बुटोलमै पैसा उठिसक्छ भन्ने मलाई विश्वास छ।
सीता छेत्री।
सीता छेत्री, के भएको बहिनी?
हजुर, मलाई सर्पले टोकेर।
ए सर्पले टोकेको कहिले?
हजुर, अहिले अब 9 वर्ष हुन्छ दाइ।
9 वर्ष। तपाईँलाई सर्पले टोकेपछि के अपाङ्ग नै भयो है?
हजुर, अपाङ्ग भयो। अनि पहिला त अझ योभन्दा बढी नै थिएँ, अनि अहिले चाहिँ अलिक कम भएको छ।
अहिले अलिक कम भएको छ।
हजुर।
अनि
अनि श्रीमान हुनुहुन्न, श्रीमान बित्नु भएको।
श्रीमान कहाँ हुनुहुन्छ? के भयो? बित्नु भयो हो।
हजुर।
अनि छोराछोरी कति?
दुईवटा छोरा हो।
दुईवटा। बाबु यता उता मुख खोला त।
हजुर।
ए ल लगाऊ, मास्क लगाऊ। कतिमा पढ्छ?
8 मा।
8मा। नाम के हो?
दिनेश छेत्री।
दिनेश छेत्री। घर छ कि नै यहाँ बुटोलमा? तपाईँको घर कहाँ हो?
नै छैन, भाडामा। घर त उहाँ बागलुङ गोलकोट हटिया, गोलकोट काँडीबस गाविस, माथि उच्चका, ज्यामिरे उच्चका भन्नु।
गलकोट कहाँ? कहाँनिर छ? ज्यामिरे उच्चका हो।
हजुर।
तपाईँलाई कसैले बाहिर आएर सहयोग गरे कि नै? परार त गरेको थिएँ होइन तपाईँलाई सर्पले टोक्ने बेला मैले पनि सुनेको थिएँ खबर।
हजुर, होइन, उहीँ गएको थिएँ नि त अघिल्लो
अघिल्लो वर्ष हो, मै उठाएर अनि त्यति
ए
उहाँ सरले।
बेला उहाँ पनि जानुभएको
तपाईँ इन्द्राणीमा आउनुभएको थियो?
हजुर।
हो, इन्द्राणीमा हो त, तपाईँले पठाएर
हजुर।
हजुर, त्यो दिन सायद यो भाइ मेरो घरमा नआइदिएको भए सायद म यहाँसम्म यतिको हुन्थेन जस्तो लाग्छ।
आउनुभएको थियो। हो हो, रेशम बोहराले मलाई फोन गरेर उहाँलाई पठाएको हो।
हजुर।
ए अघि भनेको थिएँ नि मैले, धेरै पठाउनु भएको छ भाइले। अब सबैलाई मैले दिन सक्ने कुरो होइन, होइन बाबु?
उहाँलाई परिवारको पनि सीता दिदीको जब हामीले विषय उठायौँ होइन, अनि त्यसपछि उहाँको लागि हामीसँग उठेको कति थियो अहिले ठ्याक्कै यहाँ गरेँ होइन, दिदीलाई थाहा छ, झन्डै 2 लाख बराबरको थियो, उहाँलाई हस्तान्तरण गरेका थियौँ। त्यसपछि इन्द्रेणीमा पनि केही सहयोग आयो, त्यसपछि उहाँ इन्द्रेणीमा पनि पुग्नुभयो, अघि जानकारी गराइहाल्नुभयो।
हजुर
त्यसपछि अहिले केही समय अगाडि विष्णु माया श्रेष्ठ र बालकृष्ण श्रेष्ठ पाल्पा हाल चाहिँ दुबईमा हुनुहुन्छ, उहाँहरूले 10,000 रुपियाँ छुट्टै पठाउनु भएको छ, त्यो पनि अहिले नै मैले उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ। ल इन्द्राणीबाट 10,000, उहाँले 11,000, 10,000 बाहिरबाट आएको, 1,000 हाम्रो हङकङबाट आएको तपाईँलाई अहिले दिनुभयो भाइले। ल तपाईँ नाम के हो दिदी? अलि झ्याप्पै आउनुहोस् न यसमा।
हिमादेवी भन्छ।
घर कहाँ?
घर गुल्मी हो, बसाइ गुल्मी इस्मा।
कहाँ रे? गुल्मी कहाँ? इस्मा हो।
हजुर,
अनि के गर्नुहुन्छ यहाँ?
यहीँ छ सानो सानो घर, यहीँ बसेँ हामी डायलिसिस गर्नलाई यहीँ आएर बसेँ।
ए तपाईँ मृगौला फेल हो?
हजुर,
खै फिस्टुला देखाउनुहोस् त। ए अलि माथि लानुहोस् त। कति वर्ष भयो आमा?
7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, फेर्ने भनेको तै परेन,
मृगौला फेर्नु भएन? तै परेन। पैसा नभएर कि के भयो?
सबै कुरो त्यस्तै भयो।
त्यस्तै भयो।
अब मान्छे पनि चाहियो, पैसा पनि चाहियो।
के भन्नुहुन्छ?
इन्द्रेणी समाजलाई मेरो धेरै धेरै ढोग नमस्कार छ। बाहिरबाट पठाउने छोराछोरी जस्ता बाबुआमा जस्तालाई पनि धेरै धेरै नमस्कार छ।
हस् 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 हस्। के अरे?
यति तपाईँले चिसो खानु होला मेरो तर्फबाट।
होइन होइन होइन
होइन होइन, यस्तो घाममा उभिनु छ, यति चिसो खाइदिनु होला।
होइन होइन, तपाईँ बिरामी मान्छेले राख्नु, तपाईँभन्दा झन् बिरामी आयो भने म दिन्छु।
होइन, त्यही हुन्न।
ल
घर देवीनगर।
देवीनगर हो।
हजुर, सत्य सुकुम्बासीमा हो।
यहाँ के भएको तपाईँलाई भन्नुहोस् त।
मलाई त बिमार भएको के अरे 3 महिना 4 महिना भयो बिमारी भएको त। लकडाउनले गर्दा दबाई गर्नु पाएन। अब एकजनाले कमाउनुहुन्छ, 6-6 जना छौँ खाने, उपचार गर्न नपाएर।
ल रु 6,000 दिउँ है दिदी, योसँग 7,000 भयो।
हजुर हजुर, धन्यवाद हजुरहरूलाई।
के भन्नु? नमस्कार दिदी, नाम के हो?
नमस्ते।
मुख खोल्नुहोस् त एकचोटि। ल लगाउनुहोस् लगाउनुहोस् मास्क। नाम के हो?
सुकुनी थरू। सुकुनी थरू।
अलि ओर आउनुहोस् न। सुकुनी थारू।
हजुर।
घर कहाँ हो?
कपिलवस्तु।
कपिलवस्तु कहाँ?
भेलाइ।
भेलाइ हो।
हजुर।
अनि कति भयो मृगौला फेल भएको?
3 वर्ष।
3 वर्ष। को को हुनुहुन्छ घर?
हजुर।
छोरा बुहारी थिए के अरे, छोरा बाहिर छ, त्यो छोराले फोनै गर्दिनँ, बुहारीले हेर्दै हेर्दिनँ।
ए छोराले फोनै गर्दैन? बुहारीले
यही अस्पतालमा म त बसेर खाएको छु, 3 महिना भयो।
3 महिना भयो, तपाईँको कोही पनि छैन, कसले हेरे त तपाईँलाई?
त्यो अस्पतालले खाना दिन्छ।
ए अस्पतालले खाना दिएको छ। अनि श्रीमान हुनुहुन्न, एउटै छोरा हो, एउटै छोरा पनि कहाँ गए कहाँ गए।
नै।
बुहारीले माया गर्नुहुन्न? तपाईँले फोन गर्नुहुन्छ कि नै? तपाईँसँग फोन पनि छैन होला।
छ, छोरीले दिएछ, छोरीले फोन गर्छ।
अनि के छोरीले फोन गर्छ? उहाँको छोरालाई पनि म विनम्र अनुरोध गर्छु, आमा मरेपछि आमाको महत्त्व थाहा हुन्छ, जिउँदो हुँदा हामीलाई थाहा हुन्न। यसो सोच्नुहोस् त, तपाईँहरूलाई भोलि यस्तै बिराम लाग्यो र तपाईँका छोराछोरीले पनि फर्केर हेरेनन् भने त्यो बेलामा जिउँदो लास हुँदै बेडमा सुतिरहँदा एहे मैले आमालाई माया गरिन्छु, मलाई भगवान्ले पार्यो कि भन्दै पिर पर्न सक्ला त्यतिखेर। त्यस कारण अहिले हुँदैमा माया गरिदिनुहोस्, म विनम्र अनुरोध गर्दछु। 10,000 दिनुहोस्
10,000।
ल, 1,000 लाउनुहोस्। ए आमा लाउनुहोस्, 11,000 छ है।
तपाईँलाई धन्यवाद।
हजुर नमस्कार, के भएको आमा?
हजुर नमस्कार। मलाई घाँटीले बोल्न पनि भएन।
घाँटीले बोल्नु भएको छैन? नाम के हो?
दिलमाया। दिलमाया।
दिलमाया के?
विक।
दिलमाया विक। घर कहाँ हो?
बटल तामनगर हो।
बटौली तामनगर।
हजुर, एउटा छोरो छ, त्यही नै अपाङ्ग छ।
अपाङ्ग। ए छोरा एउटा, त्यही पनि अपाङ्ग। नातिनी बुहारी खै?
यो अर्कै हो गाउँको नि।
बुहारी छैन तपाईँको? ए छोरा अपाङ्ग, बिहा भएको छैन, तपाईँको बुढा हुनुहुन्न, पीडा एकदम छ। आफ्नो घर छ कि छैन?
पीडा त कि बुढाले बुझ्ने हो कि मैले बुझ्ने हो कि।
हजुर
पीडा भन्ने चिज आफ्नो मनले बुझ्ने हो कि अरू कसैले बुझ्नु
हेर्नुहोस् त, बुढी आमा कति वर्षको हुनुभयो?
60।
60 वर्ष। पीडा भनेको त कि बुढाले बुझ्ने रहेछ कि बुढीले, कि आफ्नै मनले बुझ्ने रहेछ, कसलाई भनेर के हुन्छ र भन्दै बर्र हुनुभयो 60 वर्षीय आमा। दर्शकवृन्द, हाम्रो समाज राजनीतिक लडाइँ मात्र गरिरहेको छ, आर्थिक र कर्तव्यको लडाइँमा हामी जान अझै बाँकी छ। त्यसकारण प्रत्येक दलले कुनै पनि दललाई कुरा नकाटुन्, एकले अर्कालाई सपोर्ट गरोस्, माया गरोस्, राम्रा कामलाई राम्रो गरेर झन् राम्रो बनाउनेतिर लागौँ। म यही भन्दछु। आमालाई 10,000 दिनुहोस्, उहाँको बिचरा बुढा छैन, छोरा अपाङ्ग, संजोगले हामी पो भेट भयौँ, नत्र उहाँलाई दिने कसैले केही दिएको छैन आमा अहिलेसम्म, संजोगै मिलेको छैन। तपाईँलाई धन्यवाद है, यस्तो यस्तो मान्छे ल्याउनु भयो, दिनुहोस्। ल आमा लाउनु,
ल 10,000।
ल जानुहोस्। दर्शकवृन्द, इन्द्राणी भनेको लिने दिने हो, लिने दिनेको एउटा अविच्छिन्न यात्रा हो। हुनेलाई नहुनेलाई हुनेबाट साथ दिने, अप्ठ्यारोमा परेकोलाई सघाउने। इन्द्राणी जस्ताको तस्तै हामी जसले जसलाई भनेर दिनुहुन्छ त्यो पैसा तपाईँ यदि एकै दिन दुई दिन हेर्नु भएको छ भने त इन्द्राणीमा कृष्ण कँडेलले कतै पैसा खाइदियो कि भन्ने भ्रम पनि तपाईँमा हुनसक्छ। तर प्रत्येक श्रृङ्खला हेर्नु भने तपाईँ आफै विश्वस्त हुने हुनेछ। इन्द्राणीलाई प्रत्येकचोटि हेर्नेले बुझेकाले मात्र सपोर्ट गर्नुभएको छ, नबुझेका कोही एकाध हुनुहोला इन्द्राणीले यसो गरौँ भनेर कुरा काट्ने। यो भिडमा मैले लकडाउनभरिमा 4जना साथीहरू कुरा काट्ने भेटेँ, उहाँलाई पनि धन्यवादै छ। कम्तीमा एउटा दुईवटा मात्रै भयो भने त कार्यक्रम कुरै काट्न लागि पनि त हेरिदिनु भएछ, त्यस कारण धन्यवाद छ उहाँहरूलाई। र नमस्कार दिदी, भन्नुहोस्
नमस्ते बाबु।
अलि नजिक जानुहोस् त।
त।
यो मेरो छोरीले त्यो मेरो बुवाको वर्ष दिनको पुण्यतिथि भन्छ कि के भन्छ हो, त्यहीमा पठाएको दिने चाहिँ के अरे नाम लेखेछ इन्द्रेणीलाई ल सबैसँगै।
हजुर हजुर हजुर। ए ए छोरीको नाम रेणुका तुलाचन पठाएको बुवाको वार्षिक पुण्यतिथिमा अस्ट्रेलियाबाट उहाँले पठाउनु भएको छ। बुवा स्वर्गीय जहेन्द्र तुलाचन, आमा टिकादेवी तुलाचन, उहाँहरूको सम्झनामा उहाँले पठाउनु भएको रहेछ।
हजुर हजुर, एक वर्ष अगाडि पठाएको।
हजुरको
हजुर, म त यहाँ पनि दिन पाएन कि के अरे प्रदर्शनीमा।
एक वर्ष अगाडि पठाउनु भएको रहेछ। हेर्नुहोस् त दर्शकवृन्द, इन्द्राणीले ए महोत्सवमा आउँदा पनि तपाईँ आउनुभएको थियो, दिन पाउनु भएन।
हजुर, होइन, मैले यहाँ थाहै पाएन, पछि थाहा पाएँ।
ए उहाँहरूले इन्द्राणीको लागि 10,000 भन्नुभएको रहेछ। आजका पीडितको लागि भनेर 10,000 दिन भनेर जुन दिनको हो त्यही दिनको पीडित भनेको हो होइन।
हजुर हजुर हजुर
र छत्रसाईको बहिनीलाई 5,000, टिका सानुको बहिनीलाई 5,000, खगेन्द्र विश्वकर्मालाई 5,000, दाङको ओलीलाई 5,000, बाबुराम खत्री HIV पीडित हुनुहुन्थ्यो उहाँको लागि 5,000 र धना नेपाली, हामीले जति पनि इन्द्राणीबाटै देखाएका मुद्दा हुन् यी, उहाँले 5-5 हजार गरेर ल्याउनु भएको रहेछ 50,000।
हजुर।
त्यसका लागि धेरै धेरै धन्यवाद।
म रेणुका तुलाचनलाई तपाईँ टाढा प्रवासमा बसेर पनि अस्ट्रेलियाबाट यति धेरै पैसा खाइ नखाइ कमाएको पठाउनु भएछ।
मलाई पहिला टिबी भएको थियो हजुर, टिबी सन्चो भयो होइन। लकडाउनले गर्दा काममा पनि हिँड्न सकिएन, पाइएन काम पनि। अब परिवार घरै बालबच्चा पाल्नु सकिएन हेर्नुहोस्। त्यसो भएर अब हजुरको दर्शन गर्न आएको हजुर हेर्नुहोस्।
7000। बुवा के भन्नुहुन्छ?
हुन्छ सर।
घर कहाँ दाइ?
ड्राइभर टोल सर, भाडामा बस्छु सर, भाडामा ड्राइभर।
घर कहाँ हो त नि?
घर त दैलेख पर्छ।
दैलेख कहाँ?
दैलेख म सानैमै अब सानैमा यतै आएको,
अलि उता जानु, बुढाबुढी बस्नु, ट्याक्क बुढाबुढीको कुरा सुन्नुहोस्।
सानैमा यता आएको, त्यही भएर मलाई त्यो थाहा दैलेख भन्थ्यो भन्नुहुन्थ्यो।
अलि यता आउनुहोस् त दिदी।
बुवा आमा सानैमा बित्नु भएको।
ए दैलेख हो अरे पहिला, सानैमा यहाँ आउनुभयो, के गर्नुहुन्थ्यो त यहाँ?
हजुर हजुर हजुर। म यहाँनिर इँटागारामा काम गर्थेँ सर।
अहिले के छ तपाईँलाई?
अनि हजुर, मुटु हार्ट एट्याक परेको थियो मलाई।
बिरामी हो? के भएको?
यहीँ मुटु हस्पिटलमा औषधि गराउँदा गराउँदा अहिले अलिअलि भएको पैसा पनि भ्याइयो सर, केही पनि छैन। महिनाको 10-12 हजार रुपियाँ दबाईको पर्छ। डाक्टर साहबले 5-6 लाख रुपियाँ अपरेसनको लागि लाग्छ भन्नुभयो। त्यही भएर अहिले आफ्नो आफन्ती भन्ने कोही पनि छैन। यहाँ छरछिमेकीहरूले अहिले सहयोग गरिराख्नु भएको छ खानपिनको लागि।
ल यो 1000 पनि लैजानुहोस्। अघि मलाई पानी खान के के भन्नुभएको थियो, दिदीले दिनुभएको थियो। ल लाउनुहोस्।
यो 1000, यो 10,000, हाम्रो इन्द्रेणीबाट 11,000 र अनि सप्तरङ्गीबाट 1,000 गर्दा तपाईँलाई 12,000 भयो।
12,000 भयो ल है त। ल
धन्यवाद।
केही भन्न मन।
के भन्नुहुन्छ? इन्द्रेणी हेर्नुभएको थियो कहिले?
मैले टिभी छैन सर घरमा।
टिभी छैन, के हेर्नु बिचरा, देख्नै पर्यो।
हजुर, के गर्ने अरू छरछिमेकीहरूसँग सुनेर त्यसरी गरेर।
नमस्ते, मेरो नाम निर्मला चालिसे, मेरो घर बागलुङ जैती गाविस वार्ड नम्बर 4 हो। म अहिले हाल दाइबटोलमा बस्छु। उहाँको मुटुको भल्भ अलि ऊ भए खराब भयो भनेर उहाँले 2 महिना 3 महिना अघिबाट भन्नुभएको, कृष्ण कँडेल दाइलाई भेटाइदिनुहोस्, म उहाँसँग कुरा गर्छु भनिराख्नुहुन्थ्यो। अनि खोज्यौँ, उहाँ दाइको पनि नम्बर पाएको थियौँ कि हामीले। नम्बर पाउँदाखेरि नि उहाँलाई फोन गर्न कन्ट्याक्ट पनि पाएनौँ। उहाँ एकदम पीडित हुनुहुन्छ कि उहाँलाई लिएर आएको, उहाँ रातभरि खोकेको खोकै हुनुहुन्छ। उहाँ र म बस्नु वल्लो पल्लो घर हो। छतमा सुत्दाखेरि नि उहाँ खोकेको म आफै सुन्छु कि रातिमा कति गाह्रो भयो होला, कति पीडा भयो होला भनेर उहाँलाई सोचिरहन्छु कि। तर उहाँले खाने खर्च हामी वल्तिर पल्तिर भएर हामी सबै, हामी त भाडा बस्ने हो, हामीसँग पनि त्यति धेरै कमाइ छैन, नहुँदा पनि हामी थोर थोरै उहाँ बहिनी अर्को बहिनी भएर हामीले कोहीले आलु, कहिले प्याज, कहिले चामल, कहिले ग्यास भरिदिने, कहिले के गर्ने गरेर हामीले उहाँलाई खाना जुटाइदियौँ। हुन त वडा कार्यालयले एक दुईचोटि एकचोटि दियो रात, त्यो पनि ल्याएर दियौँ। तर अहिले उहाँको एकदम बिजोग छ क्या। उहाँको घर परिवार देख्दाखेरि चाहिँ बिजोगै छ। यत्रो नानी छ, उसले यति ज्ञानी छ कि कसैको घर गएर त्यसले मलाई भोक लाग्यो भन्दिनँ, हामी जानेर दिने हो उहाँलाई।
ठिक छ, हामीले आज 12,000 दिएका छौँ होइन, केही दिनलाई होला।
हजुर
तपाईँलाई बहिनी, तपाईँ आफै भाडामा बस्नुहुन्छ, अरूको लागि चिन्ता लिएर रुनुभयो, तपाईँलाई म नमन गर्छु।
हजुर
हो, यस्तै आत्माको खोजीमा छु।
हजुर, धन्यवाद दाइ। किनकि म पनि त्यति धनी मानीको घरको छोरी बुहारी होइन, तर पनि उहाँको दुःख देख्दाखेरि मलाई भित्री आत्मादेखि रुन आएको हो दाइ। तर म पनि पीडितै छु छन त, तर पनि उहाँलाई केही कृष्ण कँडेल दाइलाई भेटाइदिन पाए राहत पाउनुहुन्थ्यो होला भनेर मैले उहाँलाई यहाँ छुट्याइदिएको दाइ।
धन्यवाद।
धन्यवाद।
नाम के हो दिदी?
सुनिता बेलबासे।
अलि माइकमा बोलिदिनुहोस् नानी।
सुनिता बेलबासे, अर्घाखाँची।
घर कहाँ हो त? अर्घाखाँची हो।
हजुर,
अनि यहाँ के गर्नुहुन्छ?
यहाँ डायलिसिस गर्छु।
ए मृगौला फेल हो?
हजुर,
फिस्टुला देखाउनुहोस् त। ओहो, अनि को को छन् घरमा?
घरमा त मेरो बुवा आमाले, माइतको बुवा आमाले राख्नु भएको छ मलाई।
घरको हुनुहुन्न?
घरको हुनुहुन्न।
बुढा खै त?
बुढा त अर्को बिहा गरेर हुनुहुन्थ्यो।
ए तपाईँलाई मृगौला फेल भएपछि अर्को लिएर जानुभयो? छोराछोरी छ?
छोड छन्, चारवटा छन्।
चारवटा छोराछोरी छन्। बुढाले कसलाई लानुभयो त नि झन् यस्तै बुढीलाई छोडेर?
अर्की बुढीलाई।
हेर्नुहोस् त, उहाँको बुढालाई पनि जय होस्। चारवटा छोराछोरी छन्, यस्तो बुढी बिरामी छ, अझ काम पाइएन भनेर अर्की बुढी लिएर जाने। हेर्नुहोस् त तपाईँको नैतिकता। धन्यवाद छ तपाईँलाई। अझै जति लानुहुन्छ लैजानु होला।
10,000, 10,000 प्लस 1,000, 11,000 भयो।
ल ओहो हो, लड्ने जस्तो रहेछ यो नानी त।
हजुर।
यसो मुख खोल्नुहोस् त नानी, धेरै गाह्रो छ। ऊ तल त्यो डायलिसिस गरेर देखाउनुहोस् त घाँटीको। हो ल, मुख लगाउनुहोस्, मास्क लगाउनु।
यस्तो भयो।
हेट, हेर्नुहोस् त, यो फाल्नुहोस् त।
हजुर,
अनि तपाईँलाई कसैले सहयोग गरिरहेको छ कि नै?
अलि थोरै थोरै बाहिरबाट हल्का हल्का भइरहेको
सहयोग त दाइको साथीहरूले इन्डियाबाट पठाइदिनु भएको थियो।
इन्डियाबाट पाल्पाको मान्छे त बाहिर विदेशमा प्रशस्त हुनुहुन्छ नि, थाहा पायो भने त सहयोग गर्नुहुन्छ।
छन्
थाहा छैन हजुरलाई?
हजुर।
हजुर,
अलिअलि अलिअलि गरेका छन् सबैले।
यहाँबाट भन्नुहोस् न।
हस् ल युवराज भाइ 10,000 दिनुहोस् त।
मनुराम 10,000।
ल
मेरो दानबहादुर थापा, घर गुल्मी,
घर कहाँ हो? गुल्मी कहाँ?
गुल्मी फोक्सिङ, कालीगण्डकी गाउँपालिका 5 फोक्सिङ।
के भएको तपाईँलाई?
मेरो मृगौला किडनी।
खै ऊ फिस्टुला देखाउनुहोस् त।
10,000, 10 प्लस 11,000,
11,000। किडनी फेल भएको देखाउनुहोस् त फिस्टुला।
हजुर।
ओहो, घर कहाँ नानी? मुख खोल्नुहोस् त एकचोटि। ल लगाउनुहोस्। लक्ष्मी सिर्जले घर कहाँ हो नानी?
शिरीष हजुर, तुलसीपुर हो।
तुलसीपुर दाङ हो।
हजुर।
यहाँ कति भयो बसेको?
यहाँ एक वर्ष भइसक्यो सर।
को को हुनुहुन्छ?
एक्लै छु अहिले।
श्रीमान हुनुहुन्न?
घरमै हुनुहुन्छ।
अनि छोराछोरी नि?
एउटा छोरा छ।
एउटा छोरा। 10,000।
10 प्लस 1000 11,000 छ।
मेरो तारादेवी थापा।
दर्शक भने तारादेवी थापा बुटोल उद्योग वाणिज्य सङ्घको कार्यक्रममा आउँदा एकै परिवारमा 4जना मृगौला फेल भनेर हामीले 3जना मृगौला फेल भनेर हामीले स्टेजमै राखेर सहयोगको अपिल गऱ्यौँ।
होइन, तिनजना।
हामीले पनि पैसा दियौँ, उहाँलाई उद्योग वाणिज्य सङ्घले पनि पैसा छुट्याएर दियो। त्यो बेला कति पैसा लानुभएको थियो अरे आमा?
त्यो बेला हामीले 40,000 40 लिएर गएको थियो, त्यहाँ पछि लिएर जानु 80 पाएँ।
अलि अगाडि। ए 80,000 पायो होइन?
हजुर
मैले स्टेजमै तपाईँलाई अपिल गरेको थिएँ।
हजुर,
आज पनि भेट भयो, के भन्नुहुन्छ आमा? बाबु बित्यो?
उठिकेरै बितेको।
हजुर।
ए ल हेर्नुहोस् त, एउटा परिवारमा 3जना मृगौला फेल भएपछि यो देशको स्वास्थ्यको स्थिति कस्तो होला सहजै हामी अनुमान गर्न सक्छौँ। रेशम बोहरा भाइले झन्डै 2 लाख बढी दिएँ भन्नुभएको छ यहाँ भने हामीले नै 80,000 एकै दिन उठाएर दिएका थियौँ बुटोल उद्योग वाणिज्य सङ्घको कार्यक्रममा।
दिनुभयो, दिनुभयो, दिनुभयो।
आज पनि आउनुभएछ, यहाँहरूलाई धेरै दिनपछि भेट भयो आमा।
हजुर
आज हामी 10,000 तपाईँलाई दिनेछौँ, फेरि हाम्रो 1,000 भाइले दिनुहुनेछ, 11,000 लिएर जानुहोस् है त।
हजुर हजुर हजुर,
ल हुनुहोस् 11,000।
धन्यवाद हजुरहरूलाई, एकदम राम्रो हुँदै जाओस् हजुरहरूको कामना, हामीहरूलाई सहयोग गरेमा।
के भन्नुहुन्छ विष्णु भाइ?
दाइ नमस्ते।
हजुर।
सर्वप्रथम त हजुरलाई लगायत इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। यसरी देशभरिका पीडित वर्गहरूलाई यसरी घाउमा मलम लगाउँदै हिँड्नुभएकोमा धेरै धेरै धन्यवाद। समय पनि धेरै भइसक्यो, धेरै भन्न चाहन्न।
बालचन्द्र भाइ के भन्नुहुन्छ?
धन्यवाद कृष्ण दाईलाई। रुने मान्छे यता हुनुहुन्छ, रुवाउने मान्छे यता हुनुहुन्छ।
ए
हाम्रो विष्णु दाई, रेशमजी सबैलाई धन्यवाद छ, मनैदेखि धन्यवाद छ। यस्तै साथ सपोर्ट रहिरहनु होला। Thank you, धन्यवाद।
धन्यवाद छ। इन्डियन आर्मीमा रहनुभएका र स्वर्गीय विजय कुमार केसीलाई हामी सम्झन्छौँ। उहाँको आत्माको चिर शान्तिको कामना होस्, उहाँको स्वर्गमा बास होस्, उहाँका परिवारजनको मिलन एकता अझै दृढ हुँदै जाओस्, परिवारमा सधैँ उन्नति होस्, यही कामना गर्छौँ। यो कसलाई दिने भनेर ल्याउनु भएको छ 50,000?
यो इन्द्रेणी मार्फत हजुरलाई जो हजुरप्रति नाम टिपाउनुहुन्छ सहयोग गर्ने, त्यसमाथि हजुरको कार्यक्रम थ्रु तपाईँले जे कार्यक्रमबाट बाँडिदिनुहोस् न।
हजुर
हजुर हजुर हजुर, हामीले
50,000 जो दुखी छ उसैलाई दिने होइन? ल विष्णु भाइ यो टिप्नुहोस्, उहाँको नाम नम्बर सबै गरेर। अनि रेशम भाइ तपाईँ जाँदा जाँदै के भन्नुहुन्छ?
सधैँ दुःखका कुरा, सधैँ दुखीका कुरा अनि तिनै आँसुहरू देखाएर सहयोगको अपिल गर्ने लगभग एउटा कर्म नै बनिसक्यो जस्तो लाग्छ मेरो पनि, होइन। यसमा हजुरहरू बाट हामीले केही सिकेका छौँ। हजुरहरूले यो नगरेको भए हामी सायद अरू केही सिक्थ्यौँ होला, त्यतै लाग्थ्यौँ होला। हजुरहरूले गरिरहेको कामबाट हामी अत्यन्तै प्रभावित छौँ र त्यही प्रभावले नै आज हामीले पनि केही गर्नुपर्छ भन्ने जुन ऊर्जा मिलिरहेको छ, दिइरहनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र केही समय अगाडि हजुरको स्वास्थ्यमा केही समस्या छ भन्ने सुनेसँगै म लगायत सबै शुभचिन्तकहरू एकदम चिन्तामा पनि हुनुभयो। हजुरको अहिले स्वास्थ्यको अवस्था पनि सबैभन्दा ठुलो कुरो थोरै जानकारी गराउनु भएको छ। यहाँ पनि थोरै भनिदिनु भयो भने यहाँबाट पनि धेरैले जानकारी पाउनुहुनेछ, यो पनि अनुरोध गर्छु मैले। र अर्को कुरा भनेको हामीले हजुरको पच्चा पछ्याउन सकौँ, यो ऊर्जा मिलोस् हामीलाई। कता कता इन्द्रेणी, कता कता सप्तरङ्गी, यति मात्रै भन्छु।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले सुरुवातमा आजभन्दा 11 वर्ष पहिला कार्यक्रम सप्तरङ्गी इन्द्राणी भनेका थियौँ माउन्टेनबाट। अनि पछि 5 वर्ष पछाडि सप्तरङ्गी पनि इन्द्राणी पनि झुन्डाइराख्दा दुईवटा लामो नाम भएर हामीले इन्द्राणी मात्रै भन्यौँ। अहिले आएर भाइले सप्तरङ्गी राखिदिनु भयो, मलाई खुसी नै लाग्यो। सबैका विचार एउटै, व्यवहार एउटै भयो भने जे चिजको नाम राख्दा केही फरक पर्दैन, चिज एउटै हो। ग्रेप, दाग, दाक्षा फलम, अङ्गुर, खानेकुरा एउटै हो। म आज हृदयदेखि असाध्यै प्रफुल्लित छु। मेरो भाइ युवराज आचार्य एउटा कलाकार भएर कला क्षेत्रको दाईलाई यति माया गर्ने देख्दा मलाई जिन्दगीमा सर्वस्व जिते जस्तो लागेको छ। युवराज आचार्यले जस्तै मलाई तमाम त होइन 100 जना मात्रै कलाकारले सपोर्ट गरिदिनु भयो भने यस्तै भौतिक नैतिक अरू त गाएर पछिल्लो पुस्ताकाले धेरै साथ दिनुभएको छ। अलि अग्रजहरूले मलाई गाली नै गरे पनि ए तपाईँको यस्तो बिग्रियो यसरी सपार्नुहोस्, फेसबुकमा भन्दा मलाई डाइरेक्ट फोनमा भन्यो भने मेरो बुवा त हुनुहुन्न, मैले बुवाको ठाउँमा लिन्छु। म नारायण रायमाझीलाई आफ्नो बुवाकै ठाउँमा लिएको छु, प्रेमराजा महतलाई आफ्नै बुवाको ठाउँमा लिएको छु मैले, जसले मलाई अभिभावकत्व गरिराख्नु भएको छ। विष्णुबहादुर केसी, शम्भु श्रेष्ठ र इन्द्रेणी परिवार मैले जिन्दगी बिर्सिन्न। त्यस्तै आजकल मलाई रमेश बिजीले पटक पटक फोन गर्नुहुन्छ अध्यक्षले, खुसी लाग्छ। कम्तीमा फोन गरेर ल गरेको ठिक छ तपाईँ जोगिएर गर्नुहोस् भन्दा कति खुसी लाग्छ। तर युवराज भाइले अस्ति स्ट्याटसै हाल्नु भएको थियो, कृष्ण दाई त मसँग कुरा गर्नुभयो, कति खुसी लाग्यो मलाई। अरू भए साँच्चै बिरामी भएर अस्पतालमै बस्ने खालको बिराम हो मेरो, तर मलाई म पल्टनको सिपाही हुँ, एउटा खुट्टै गए पनि राइफल बोकेर लडाइँको मैदानमा जाने हामीले शिक्षा पाएका छौँ। हामीले जब मिसनमा लडाइँमा जान्छौँ भने आफ्नो शरीरलाई गौण राख्छौँ, हामी अर्कालाई महत्त्व दिन्छौँ। त्यसकारण यो एउटा सांस्कृतिक क्रान्ति हो। कृष्ण कँडेल समाजसेवा होइन, एउटा लोक संस्कृतिको माध्यमबाट सन्देश हो। मैले समाजसेवा गरेर सिङ्गो समाज बदलिन्न, तर मेरा सन्देशका कारणले विश्व नै आज मानवताको दायराबाट अगाडि बढ्छ। म रेशम भाइलाई धन्यवाद। म जुनै दिन पनि मर्न पनि सक्छु, अर्को पनि मर्न सक्छ, साँच्चै सत्य हो। तर यो हामीले लिएको इन्द्रेणीको धार छ, नेपाली मौलिक कला र संस्कृति नमरोस्, यो भावना नेपालीको संस्कार छ। एउटालाई अप्ठ्यारो पर्दा अर्काले सघाउने। यो दशौँ वर्षको युद्ध आन्दोलन क्रान्तिको बेलामा, यो राज्य पक्ष र विद्रोही पक्षको बेलामा मान्छे एक मान्छेले अर्को मान्छे बिचको यो भयावह खाडल थियो, त्यसलाई पुर्ने काम भने इन्द्रेणीले गरेको छ। मौलिकता कुल्चिएर दर्शकको माग भन्दै अर्कोपट्टि सङ्गीतलाई लानेलाई साँच्चै इन्द्रेणीले एउटा ठाउँ लिएको छ। अहिले मैले भन्दा कँडेल बढी बोल्यो भन्ने पनि एक दुईजना हुनुहोला, उहाँलाई मैले मुखा केही लगाउँदिनँ, जे जे भन्नुहोस् भन्नुहोस्, जसका दिमागमा जे छ त्यसले त्यही बोल्ने हो। तर मेरो दिमागमा त्यस्तो छैन। युवराज भाइलाई त म सलाम गर्छु। तपाईँले जुन आजको कोर्डिनेसन गर्नुभएको छ, विष्णु भाइले जुन कोर्डिनेसन गर्नुभएको छ, यसको लागि म सलाम। तर सम्पूर्ण संसारभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई यति माया र आशीर्वाद दिनुभएको छ। कृष्ण कँडेल र इन्द्रेणी हुनुमा मभन्दा पनि ठुलो योगदान उता दीपक भाइहरू, जीवन भाइहरू, उता हेर्नुहोस् त कसरी उभिनु भएको छ, कतिखेरै बस्नु भएको छ। तमाम क्यामेराहरू आउँछन्, सुरुमा आउँछन्, तर 5-6 घन्टा त कसैका पनि ठडिन्नन्। आज संजोगले त्यहाँ ठडाइराख्नु भएको छ, धन्यवाद उहाँलाई। र हामी जहाँ जाँदा पनि यस्तै हो, रात दिन, त्यसकारण हामी धेरै धन्यवाद दिन्छौँ। उहाँ निकै बेर बसिराख्नु भएको छ, धेरै धन्यवाद छ तपाईँलाई है। युवराज भाइ, जाँदा जाँदा केही भन्नु छ हजुरले?
मैले मेरो व्यक्तिगत तौरबाट हिजो मात्रै राखेको पोस्टले यत्रो कभर गर्यो भने अलि मेहनत गरेर चाहिँ 2-4 दिनको समय मिलाएर त्यस्तो कार्यक्रम राखेर कृष्ण दाईकै मातहतबाट मेरो गाउँका साथीहरू, मेरो टोलका छिमेकीहरूलाई थोरै भए पनि यसरी राहत प्रदान गर्ने अवसर पटक पटक दिइराख्नुहोस्, मिलिरहोस् भन्ने एउटा चाहिँ अपेक्षा राख्दै दाईलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद दाई।
हवस्, धेरै धेरै धन्यवाद युवराज आचार्य, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका निर्वर्तमान अध्यक्ष एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका निर्वर्तमान अध्यक्ष र यहाँ समाजसेवी एउटा सञ्चारकर्मी अहोरात्र जनताको सेवाको पहरेदार रेशम बोहरा भाइ, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्।
यहाँ जति बिरामी हुनुहुन्छ सकभर तपाईँले अपिल गरेर दिनुहोला, केही सिप लागेन भने दाई भनेर म कहाँ भन्नुहोला। हामी मिल्यो भने अझ धेरै समस्या समाधान हुन्छ। जो जो जनताले विश्वास गर्छन् त्यति मिल्नुपर्छ। तपाईँले मलाई सम्मान गर्नु भने तपाईँलाई अर्कोले सम्मान गर्छ, मैले मभन्दा माथिकोलाई सम्मान गरेपछि यो संस्कार बस्छ। हामीले यही भनिरहेका छौँ। र विष्णु भाइ, धेरै होटलहरू छन्, धेरैले आजकल त हामीलाई जहाँ गयो खानुहोस् बस्नुहोस् जानुहोस् भन्नुहुन्छ। आमा बुवा दिदीबहिनी बाटोमा हिँड्दा हिँड्दै पनि पैसा दिनुहुन्छ, हिँड्दा हिँड्दै खाना पकाएर दिनुहुन्छ, कति खुसी लाग्छ मलाई। त्यसकारण म 24 घन्टा नसुत्ता पनि 24 घन्टा निदाए जस्तो महसुस हुन्छ, नखाँदा खाए जस्तो महसुस हुन्छ। एउटा ऊर्जा यो समाजले दिएको हो। हवस् त, हामी केशव खनालजीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते।